भन्नुहुन्छ। ताजा ताजा नै हो यो, किनभने युकेमा बिहान 7 बजिराखेको छ, 7:10 भइराखेको छ यहाँनिर। नेपालमा यतिखेर 12 बजेको हुनुपर्छ झन्डै झन्डै। र हामी आज फेरि पनि यो महिना परमेश्वरको वचन हामी हेर्नेछौँ। र जुन गत महिनामा हामीले सुनेका थियौँ त्यही शीर्षकमा हामी केही समय हामी अगाडि बढ्नेछौँ। अनि यो जुन कुराहरू मैले तपाईँहरूको बिचमा सिकाउँदैछु, मैले तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट देखाउँदैछु, यो अति नै नयाँ, धेरै सेवकहरू, धेरै चर्चहरू, धेरै पास्टर्सहरूलाई, इभन यो विशेष गरेर पास्टर्सहरूको लागि, मण्डलीको पास्टर्सहरूलाई सिकाइनु पर्ने कुरा हो यो। र यो चाहिँ प्राय बाइबलमै छ, तर धेरै मानिसहरूले, धेरै सेवकहरूले यी कुराहरू मण्डलीमा देखिसक्नु भएको छैन। प्रेरितहरूको जमानामा थियो, प्रेरितहरूको जमानामा यी कुराहरू थियो। त्यही भएर प्रेरितहरूले आत्माको प्रेरणामा नयाँ करार लेखे। अनि त्यही नयाँ करारमा र प्रेरितहरूको जमानामा भएका कुराहरू चाहिँ अहिले हामीले परमेश्वरको वचनको प्रकाशद्वारा, परमेश्वरका दासहरूले ती प्रकाशहरू पाएर आपोस्टलिक र प्रोफेटिक मुभमेन्टमा जब त्यो प्रकाश आउँदै गर्दाखेरि यी कुराहरू आइराखेको छन्। अनि त्यसो हुँदाखेरि यी कुराहरू बोल्दै गर्दाखेरि कतिजना विश्वासीहरूले बुझ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्न, किनभने धेरै पास्टर्सहरूले पनि अहिलेसम्म बुझ्न सक्नु भएको छैन, धेरै सेवकहरूले बुझ्न सक्नु भएको छैन। अनि हामीले हेब्रोन कम्युनिटीमा, टेक्टोन ग्लोबलमा, विशेष गरेर हेब्रोन कम्युनिटीमा यसलाई लगभग 8-10 वर्षदेखि निरन्तर हामीले यसलाई गरिराखेका छौँ, होइन। नेपालमा एपोस्टलिक रिफर्मेसन भनेर 2004मा 5मा सुरु भए तापनि त्यो एपोस्टलिक रिफर्मेसनमा प्रेरितहरू छन्, अगमवक्ताहरू छन्, मण्डलीमा चाहिन्छ, मण्डली प्रेरित हुनुपर्छ, प्रेरितको जमानाको जस्तो हुनुपर्छ, मण्डली रेस्टोर हुनुपर्छ, रिफर्म हुनुपर्छ, पुनर्सुधार हुनुपर्छ, प्रेरितहरूको जमानामा आउनुपर्छ। यति प्रकाश मात्रै हामीलाई थाहा थियो। त्यहाँदेखि फर्दर अगाडि नयाँ करारको ढाँचा कस्तो हुनुपर्छ, प्रेरितहरू कसरी चल्नुपर्छ, अगमवक्ताहरू कसरी चल्नुपर्छ, पास्टर्सहरू, प्रचारकहरू, शिक्षकहरू अनि विश्वासीहरू पनि एउटा स्थानीय मण्डलीमा चाहिँ कसरी परमेश्वरको वचन अनुसार प्रेरितहरूको जमानामा विश्वासीहरू कसरी चले, कसरी उनीहरूले ख्रीष्ट येशूमाथिको आराधना गरे, ख्रीष्ट येशूलाई भक्ति गरे, कसरी उनीहरू प्रेरितहरूको शिक्षा भनेर भन्छ। प्रेरितहरूको शिक्षा भनेकै के थियो भन्दाखेरि पुरानो करार मात्रै प्रेरितहरूको जमानामा थियो। तपाईँ र म जस्तो 27वटा पुस्तक, नयाँ करारको पुस्तक 200-300 एडीसम्म थिएन। प्रेरितहरूको जमानाको विश्वासीले तपाईँ र मैले जस्तो अहिले नयाँ करारको 27वटा पुस्तकहरू उनीहरूले पढेनन्। त्यो त प्रेरितहरूले लेखेको एउटा पत्रको रूपमा थियो। त्यतिखेर चाहिँ सुसमाचारहरू लेखिएको थिएन। सुसमाचारहरू लगभग लगभग मण्डली स्थापना भएको 30, 40, 50, 60 वर्षभित्र मात्रै लेखिसकियो। पत्रहरू 10, 15, 20 वर्षबाट पावलले, पत्रुसले, विभिन्न व्यक्तिले लेखेका थिए। अनि त्यो एउटा बाइबलको रूपमा थिएन। तिनीहरू चाहिँ एउटा सुसमाचारको पुस्तकको रूपमा थियो। पावल प्रेरितहरूले, पत्रुसहरूले लेखेको पुस्तकको रूपमा, पत्रको रूपमा थियो त्यो। तर पछि त्यसलाई चाहिँ नयाँ करार को वचन, पवित्र आत्माले इन्सपायर गरेको वचन भनेर त्यसलाई अनि कम्पाइल गरिन थालियो। 200-300 एडीबाट त्यो कुराहरू मण्डलीमा यसलाई बाइबलको रूपमा, परमेश्वरको प्रेरणाको पुस्तकको रूपमा लेख्न थालियो। तर त्यहाँ सुरुमै के थियो भन्दाखेरि प्रेरितहरूको शिक्षा भनेर भनिन्थ्यो। अनि प्रेरितहरूको शिक्षामा चाहिँ के थियो भन्दाखेरि प्रेरितहरूको शिक्षामा चाहिँ उहाँहरूसँग पुरानो करार थियो। अनि पुरानो करारमा भनेको व्यवस्थाको पुस्तक, अगमवक्ताको पुस्तक, राजाहरूको पुस्तक, इतिहासको पुस्तकहरू छ त्यहाँनिर। अनि त्यो पुस्तकहरू चाहिँ परमेश्वरको पवित्र आत्माको प्रेरणादेखि लेखिएको भनेर भजन, हितोपदेश, उपदेशकको पुस्तकहरू थियो। पवित्र आत्माको प्रेरणादेखि लेखिएको भनेर चाहिँ त्यही पुस्तकहरूमा गरिएको वचनहरू, बोलिएका, परमेश्वरले बोल्नुभएका वचनहरू, अगमबाणीका वचनहरूद्वारा चाहिँ ख्रीष्ट येशू पृथ्वीमा आउनुभयो परमेश्वरको योजना अनुसार।
अनि मण्डली सुरुवात भयो, पवित्र आत्मा आउनुभयो। अनि प्रेरितहरूले त्यही पुरानो करारको अगमबाणीको पुस्तकहरूबाट पवित्र आत्माको ख्रीष्टको प्रकाश पाएर, पवित्र आत्मा हैन को शक्तिद्वारा, पवित्र आत्माको प्रकटीकरणद्वारा, पवित्र आत्माले भरिएर ख्रीष्टको प्रकाश त्यही वचनबाट पाएर उनीहरूले प्रेरितहरूले विशेष गरेर प्रेरितहरूको शिक्षालाई उनीहरूले मण्डलीमा सिकाउन सुरु गरे। अनि प्रेरितहरूको शिक्षा सिकाउँदै गर्दाखेरि ख्रीष्टको प्रकाशमा उनीहरू अगाडि बढ्दै गर्दाखेरि मण्डलीमा चाहिँ हामी पुरानो करारको व्यवस्था अनुसार हामी हिँड्दैनौँ। मण्डलीमा पुरानो करारको व्यवस्थालाई हामीले मान्नु पर्दैन, मन्दिरमा गएर अब बलिदान चढाउनु पर्दैन। अब परमेश्वरको आत्मा चाहिँ मण्डलीमा छ, एक्लेसियामा छ, परमेश्वरको आत्मा चाहिँ हामीभित्र हुनुहुन्छ। अनि विश्वासीहरू चाहिँ पुरानो करारको जस्तो खतना गरिनु पर्दैन, विश्वासीहरू चाहिँ पुरानो करारको जस्तो अब लेबीहरू पुजारी हुनु पर्दैन, हामी सबै पुजारी हौँ भनेर चाहिँ प्रेरितहरूले त्यही पुरानो करारको पुस्तकहरूबाट ख्रीष्टको प्रकाश पवित्र आत्माको शक्तिमा पाएर चाहिँ उनीहरूले सिकाउन सुरु गरे, जसलाई प्रेरितहरूको शिक्षा, अपोस्टल्स डक्ट्रिन भनेर भनिन्छ। पुरानो करारमा जसरी परमेश्वरका जनहरू इजरायलीहरू जिउने गर्थे, परमेश्वरको आराधना गर्ने गर्थे, परमेश्वरलाई उनीहरूले गएर मन्दिरमा दशांश भेटी चढाउने, बाल अर्पण गर्ने, हैन, खतना गर्ने, अनि जुन किसिमले उनीहरूले चाहिँ के गर्थे भन्दाखेरि चाहिँ परमेश्वरको आराधना गर्ने कामहरू गर्थे। प्रेरितहरूले ख्रीष्टको प्रकाश, ख्रीष्ट येशू आइसके पछाडि, नयाँ करारको सुरुवात भइसके पछाडि विश्वासीहरूलाई हैन अब त्यो गर्नु पर्दैन, अब चाहिँ यो तरिकाले चाहिँ यो ढाँचामा चाहिँ हामीले परमेश्वरको आराधना गर्छौँ, हैन। अब हाम्रो पाप क्षमा भन्ने कुराहरू चाहिँ भेडा बाख्राको रगतहरूद्वारा आवश्यक पर्दैन, मन्दिरमा जानु पर्दैन, ख्रीष्ट येशूमाथिको विश्वासले अनुग्रहले हाम्रो पापहरू क्षमा हुन्छ भनेर उनीहरूले सिकाउन सुरु गरे, जसलाई प्रेरितहरूको शिक्षा भनेर भनिन्छ। अनि प्रेरितहरूले चाहिँ हामी नयाँ करारमा यसरी जीवन जिउनुपर्छ, हैन। प्रेरितहरूले के तय गरे भन्दाखेरि अन्य जाति क्रिस्चियनहरूलाई खतना गरिनु पर्दैन मुक्ति पाउनलाई, उनीहरूले व्यभिचारबाट, मूर्ति पूजाबाट, हैन, घाँटी निमोटेर मारिएको कुराहरूबाट, अनि त्यहाँदेखि चाहिँ उनीहरूलाई चाहिँ मूर्ति पूजाबाट चाहिँ नगर्नु भनेर चाहिँ उनीहरूलाई हैन प्रेरितहरूले के गरेको थिए भन्दाखेरि अन्य जाति क्रिस्चियनहरूलाई मण्डलीमा त्यो गर्नका लागि उनीहरूले उर्दी जारी गरेका थिए, हैन। अनि यो तरिकाले परमेश्वरले प्रेरितहरूद्वारा नयाँ करारको मण्डलीलाई उहाँले ढाँचा र नमुनाहरू दिन सुरु गर्नुभयो। ढाँचा र नमुना भनेको चाहिँ अब हामी पुरानो करारको तरिकाले परमेश्वरको आराधना गर्नु पर्दैन, अब चाहिँ हामी चाहिँ ख्रीष्ट येशू आइसके पछाडि नयाँ करारमा हामी यसरी परमेश्वरको आराधना गर्छौँ भनेर उनीहरूले भन्दै गर्दाखेरि के भयो भन्दाखेरि उनीहरूले हैन मण्डलीमा यसरी जिउनु, त्यहाँनिर परमेश्वरले चाहिँ ढाँचाहरू, नक्साहरू, परमेश्वरको आराधना गर्ने तरिका, हामीले जीवन जिउने तरिकाहरू, जीवन जिउने शैलीहरू चाहिँ अनि त्यहाँनिर प्रेरितहरूद्वारा चाहिँ नयाँ करारमा आएको कुराहरू देख्दछौँ, होइन। जसरी पुरानो करारमा मोसाद्वारा चाहिँ व्यवस्था दिएको थियो, एक प्रकारको तरिकाले उनीहरूले जीवन जिउनु पर्थ्यो। उनीहरूले मोसाद्वारा मन्दिर, त्यहाँनिर चाहिँ महापवित्र स्थान पुजारीगिरी दिएको थियो। उनीहरू अरू संसारका मान्छेहरूभन्दा भिन्न तरिकाले चाहिँ सेपरेट भएर चाहिँ भिन्न तरिकाले परमेश्वरको आराधना गर्न सिकाइएको थियो। त्यसरी नै प्रेरितहरूद्वारा चाहिँ अब हैन के आयो भन्दाखेरि चाहिँ त्यही पुरानो करारमा परमेश्वरले गर्नुभएको अगमबाणीहरूद्वारा चाहिँ ख्रीष्ट येशूको प्रकाशद्वारा एउटा भिन्न तरिकाले मण्डलीमा हामीले जीवन जिउनुपर्छ, परमेश्वरको आराधना गर्नुपर्छ भनेर सिकाइयो त्यहाँनिर चाहिँ। अनि त्यो कुराहरूद्वारा चाहिँ हामीले जीवित परमेश्वरको सेवा गर्नुपर्छ। हाम्रो जीवनशैलीमा, जीवनशैली भन्नाले विभिन्न क्षेत्रहरूमा हामीले काम गर्दा, हामीले घरमा परिवारमा जीवन जिउँदाखेरि, बिजनेस गर्दाखेरि, स्कुलमा जाँदाखेरि, जीवनको हरेक क्षेत्रमा परमेश्वरको आराधना गर्दाखेरि यो तरिकाले अब चाहिँ नयाँ करारको तरिकाले मण्डलीमा आराधना गर्नुपर्छ भनेर सिकाउन सुरु गरे, हैन। अनि त्यो कुरालाई अहिले हामी नयाँ करार भन्छौँ अथवा प्रेरितहरूको शिक्षा भन्छौँ। अनि अहिले मण्डलीमा तपाईँ र मेरो मण्डलीको युगमा तपाईँ र मैले गर्ने त्यही कुराहरू नै हो। तर के हो भन्दाखेरि मण्डली बीचमा अलिकति बाङ्गो बाटोमा गयो, उल्टो बाटोमा गयो, प्रेरितले सिकाएको बाटोभन्दा फरक किसिमले गयो, हैन। त्यो त हामीले धेरै पटक सुनिराखेका छौँ। अनि फेरि अहिले चाहिँ के हुँदैछ भन्दाखेरि परमेश्वरले पवित्र आत्माले परमेश्वरको जनहरूद्वारा चाहिँ हैन, परमेश्वरका जनहरूद्वारा चाहिँ फेरि पनि प्रेरितहरूको जमानाको जस्तो सत्यतालाई उहाँले के गर्दै हुनुहुन्छ भन्दाखेरि उहाँले फेरि पनि ल्याउँदै हुनुहुन्छ, हैन, फेरि पनि मण्डलीमा पुनर्स्थापना गर्दै हुनुहुन्छ। किन भन्दाखेरि ख्रीष्ट येशूको आगमन एकदमै अब पृथ्वीमा हुँदै गर्दाखेरि, अन्तको दिन आउँदै गर्दाखेरि एकपटक फेरि मण्डली प्रेरितहरूको जमानाको जस्तो मण्डली, त्योभन्दा शक्तिशाली मण्डली चाहिँ पृथ्वीमा फेरि पनि देखा पर्छ, हैन। अनि लगभग अब मण्डली चाहिँ त्यतातिर गइराखेको छ, मण्डलीको दिशा त्यतातिर गइराखेको छ। अहिले चाहिँ परमेश्वरको आत्माले परमेश्वरका जनहरूलाई मण्डलीमा प्रयोग गर्दै हुनुहुन्छ र प्रेरितहरूको जमानाको जस्तै मण्डली हुनु पर्यो, अनि त्योभन्दा पनि शक्तिशाली मण्डली येशूको आगमनभन्दा अगाडि पृथ्वीमा ठुलो जागृतिको साथमा चाहिँ आउनुपर्ने हुन्छ। त्यो कुराहरू पुरानो करारमै अगमबाणी भएको कारणले गर्दाखेरि अहिले मण्डली तपाईँ र म दिन ब दिन त्यता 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 पवित्र आत्माले तपाईँ र मलाई डोर्याउँदै हुनुहुन्छ। पवित्र आत्माले निरन्तर रूपमा मण्डलीलाई, हैन, ख्रीष्ट येशूले आफ्नो मण्डलीलाई पवित्र आत्माद्वारा अगाडि बढाइराख्नु भएको छ। उहाँले पुनर्स्थापना गरिराख्नु भएको छ, सुधारिरहनु भएको छ उहाँले, हैन, प्रेरितहरूको जमानाको जस्तै र त्योभन्दा शक्तिशाली मण्डली बनाउनका लागि। अनि हामी जो अहिले यो युगका मानिसहरूले, अहिले तपाईँ र म यसरी बसेर जुममा प्रत्यक्ष तपाईँहरू जसरी जुन ठाउँमा सेवकाई गरिराख्नु भएको छ, अनि तपाईँ र मलाई पवित्र आत्माले, किनभने हामीले ख्रीष्ट येशूलाई चिनेको कारणले गर्दाखेरि, ख्रीष्ट येशूको सन्तान भएको कारणले गर्दाखेरि पवित्र आत्माले तपाईँ र मलाई, हैन, प्रेरितको जमाना र त्योभन्दा शक्तिशाली मण्डलीको लागि डोर्याइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि प्रकाशको पुस्तकमा त्यहाँनिर यूहन्नाले के भनेर दर्शन पाउँदाखेरि त्यहाँनिर के भनेर चाहिँ ख्रीष्ट येशूले भन्नुहुन्छ, पवित्र आत्माले भन्नुहुन्छ भन्दाखेरि, जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ, हैन, आत्माले मण्डलीलाई भन्नुहुन्छ। पवित्र आत्माले मण्डलीलाई भनेको मतलब हरेक विश्वासी, नयाँ गरी जन्मेको विश्वासीलाई पवित्र आत्माले दिन ब दिन प्रेरितहरूको जमानाको जस्तो अनि त्योभन्दा ख्रीष्ट येशू जस्तो हुनका लागि, महिमित हुनका लागि, शक्तिशाली पृथ्वीमा हुनका लागि उहाँले तपाईँ र मलाई डोर्याइराख्नु भएको छ। अनि उहाँले डोराउँदै गर्दाखेरि परमेश्वरले मण्डलीमा विभिन्न परमेश्वरका जनहरू दिनुभएको छ। प्रेरितहरू, अगमवक्ताहरू, पास्टर, टिचर, इभान्जलिस्टहरू मण्डलीलाई नेतृत्व गर्नलाई, मण्डलीलाई परिपक्व बनाउनका लागि, मण्डलीलाई सही किसिमले डोर्याउनका लागि पवित्र आत्माले यो दिइराख्नु भएको छ। अनि हरेक विश्वासीलाई पनि पवित्र आत्मा आफैले पनि र ती परमेश्वरका दासहरूद्वारा र पवित्र आत्मा आफैले पनि के गर्नुभएको छ भन्दाखेरि चाहिँ मण्डलीलाई उहाँले चाहिँ दिन ब दिन एक स्टेप, दुई स्टेप, तीन स्टेप प्रेरितको जमानाको जस्तो मण्डली, अर्को शब्दमा ख्रीष्ट येशू जस्तो हुनका लागि हाम्रो चरित्रहरू, हाम्रो शक्तिहरू, सामर्थ्यहरू ख्रीष्ट येशूको स्वरूपमा अगाडि बढ्नका लागि, अथवा हामीले अर्को शब्दमा भन्दाखेरि प्रेरितहरूको जमाना र त्योभन्दा शक्तिशाली मण्डली हुनका लागि दिन ब दिन, दिन ब दिन उहाँले एक स्टेप, दुई स्टेप गर्दै गर्दै अगाडि बढाउनु भएको छ, हैन। अनि हाम्रो कर्तव्य के हुन्छ भन्दाखेरि चाहिँ हामी पनि पवित्र आत्माको आवाजलाई सुनेर, हैन, चाहे पवित्र आत्माले सिधा तपाईँ र मसँग बोल्नुहुन्छ, चाहे तपाईँ र मलाई पवित्र आत्माले चाहिँ, पवित्र आत्माले नै परमेश्वरका दासहरूद्वारा चाहिँ, हैन, प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, टिचरहरू, इभान्जलिस्टहरूद्वारा, हाम्रा अग्रजहरूद्वारा चाहिँ उहाँले हामीसँग बोल्नुहुन्छ, हैन। परमेश्वरले जुनसुकै माध्यमद्वारा पनि तपाईँ र मसँग चाहिँ बोल्न सक्नुहुन्छ, हैन। हामीले यसो भन्नु हुँदैन, म त सिधै सधैँ पवित्र आत्माले मलाई बोल्नुहुन्छ, मलाई अरू कसैको जरुरत पर्दैन भनेर भन्नु हुँदैन। त्यसो गर्ने बित्तिकै हामीले परमेश्वरको काम गर्ने तरिकालाई हामी रोक्छौँ, हैन। हामी परमेश्वरभन्दा बाठो हुन्छौँ, हैन। किनभने परमेश्वरले जसरी पनि उहाँले चाहिँ मानिसलाई बोल्नुहुन्छ, विभिन्न माध्यमहरू प्रयोग गर्नुहुन्छ। अनि उहाँले माध्यमहरू प्रयोग गर्दाखेरि परमेश्वरले बालामलाई बोल्नका लागि, बालामलाई चेतावनी दिनका लागि गधालाई पनि बोलाउनु भयो परमेश्वरले, हैन। परमेश्वरले गधालाई प्रयोग गर्नुभएको छ। गधाले पहिलोपटक पृथ्वीमा आदनको सायद बगैँचा पछाडि मान्छेको आवाजले बोल्यो। परमेश्वरले गधालाई प्रयोग गर्नु पर्यो त्यहाँनिर। त्यहाँनिर अरू कुनै माध्यम थिएन। बालाम चाहिँ गधामा हिँडिराखेको थियो, त्यो गधाले स्वर्गदूतलाई देख्यो अनि त्यही गधाले चाहिँ बोल्यो। त्यहाँनिर चाहिँ परमेश्वरले प्रयोग गर्नुहुन्छ, हैन। परमेश्वरले अगमवक्ता बालामलाई बोल्नु भएन त्यहाँ, अगमवक्ता पतित हुँदै गर्दाखेरि, तर गधाद्वारा बोल्नु भएको छ। त्यसकारण परमेश्वरले प्रत्येकलाई उहाँको माध्यमहरू छ।
जसरी बोले तापनि, परमेश्वर जुन तरिकाले बोले तापनि हामीले स्वीकार्नुपर्छ, सुन्नुपर्छ त्यसलाई चाहिँ। अनि मात्रै हामी परमेश्वरसँग सहकर्मी हुँदै दिन ब दिन महिमित मण्डली, चोखी मण्डली, चाउरी नपरेको मण्डली, दागरहित मण्डली, प्रेरितहरूको जमानाभन्दा शक्तिशाली दुलही अथवा मण्डली यो पृथ्वीमा तयार हुँदै चाहिँ परमेश्वरले गरिराख्नु भएको छ, हैन। अनि हो यही कुराहरू चाहिँ अहिले मण्डलीलाई सिँगार्नका लागि, मण्डलीलाई हैन, मण्डलीलाई चाहिँ एउटा आकार दिनका लागि, किनभने आकार बिग्रिएको छ, हैन, आकारमा भत्किएको छ, त्यसलाई सिँगार्नका लागि कहाँ चौरी परेको छ, कहाँनिर दाग लागेको छ, हैन। तपाईँ र मलाई थाहा छ नि, विवाह गर्दै गर्दाखेरि, विवाह तपाईँ र मलाई दिँदै गर्दाखेरि, हैन, दुलहीलाई अथवा दुलहालाई के हुन्छ भन्दाखेरि एकदमै सिँगार पटारहरू गरिराखेको हुन्छ, हैन। अनि अब अहिले त अब सेलुनमा गएर विभिन्न प्रकारको, हैन, अब ड्रेसिङहरू गर्ने चलनहरू छ अहिले, सिँगार पटारहरू गरिन्छ। त्यो किन गरिन्छ भन्दाखेरि त्यो विवाहको दिनमा चाहिँ दुलही र दुलहा चाहिँ के हुनुपर्छ भन्दाखेरि, हैन, दाग लागेको हुनु भएन। त्यहाँनिर चाहिँ उनीहरूको बाहिरी स्वरूपमा पनि दाग लागेको हुनु भएन र उनीहरूको चरित्रमा पनि दाग लागेको हुनु भएन, उनीहरूको, हैन, गवाहीमा पनि दाग लागेको हुनु भएन। अनि मात्र त्यहाँनिर के हुन्छ भन्दाखेरि विवाहको सेरेमनीलाई, विवाहको भोजलाई, विवाहलाई अगाडि बढाउने कामहरू गरिन्छ। अनि येशूले पनि अथवा बाइबलमा पनि त्यही कुरा लेखेको छ, दुलही भनेको चाहिँ मण्डली, हैन, पवित्र आत्माले अहिले तयार गर्दै हुनुहुन्छ। पवित्र आत्माले तयार गर्दै गर्दाखेरि चाहिँ यी शिक्षाहरू चाहिँ जुन एउटा प्रेरितको जमानामा थियो, प्रेरितहरूको समयमा थियो, त्यो कुराहरू नयाँ करारमै छ, पुरानो करारमै छ, नयाँ करारमै छ। तर सिम्पली त्यो कुराहरू चाहिँ बीचमा छोपिएको कारणले गर्दाखेरि, नदेखिएको कारणले गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि बीचमा मण्डलीको युगमा 2000 वर्ष मण्डलीको युगमा चाहिँ के भयो भन्दाखेरि त्यो हराएकोले गर्दा अहिले फेरि पनि पवित्र आत्माले त्यसलाई चाहिँ प्रकटीकरणहरू गर्दै हुनुहुन्छ। अनि आज एक्ज्याक्टली तपाईँसँग मैले जुन कुराहरू मैले गर्दैछु त्यो कुराहरू, हैन, कति कुराहरू नौलो हुनसक्छ, कति कुराहरू हामीले नसुनेको हुनसक्छ। किन भन्दाखेरि अहिलेसम्म नेपाली जगतमा नयाँ करारको ढाँचाको बारेमा, मण्डलीको दर्शनको बारेमा, हैन, मण्डलीको भिजनको बारेमा, दर्शनको बारेमा, नयाँ करारको ढाँचाको बारेमा अपोस्टलिक र प्रोफेटिक धेरै सुनिराखेको छ। अहिले प्रेरितहरू छन् है, अगमवक्ताहरू छन् है, प्रेरितहरूले यस्तो यस्तो गर्छ, सुसमाचार प्रचार गर्छ, प्रेरितहरूले मण्डली निर्माण गर्छ, हिलिङ मिराकल्स गर्छ सुनेका छौँ, अगमवक्ताले अगमवाणी गर्छ, यो यो गर्छ भनेर हामीले सुनिराखेका छौँ। तर हामीले चाहिँ, हैन, मण्डली चाहिँ कसरी चल्नुपर्छ, प्रेरितहरूले मण्डलीलाई कसरी अगाडि बढाउँछन्, अगमवक्तालाई कसरी बढाउँछन्, मण्डलीका पास्टर्सहरूले, अगुवाहरूले अथवा प्रचारकहरूले के के गर्छन्, अनि मण्डलीभित्र विश्वासीहरू चाहिँ कसरी परमेश्वरको आराधना गर्नुपर्छ, जो प्रेरितहरूको जमानामा कसरी विश्वासीहरू चाहिँ एक आपसमा मिलेर बसे, कसरी विश्वासीहरूले चाहिँ, हैन, अगुवाहरूसँग प्रेरितहरूसँग सम्बन्ध कायम गरे, कसरी चेलापनमा गए उनीहरू चाहिँ, हैन, अनि कसरी प्रेरितहरू, अगमवक्ताहरू, पास्टर, टिचर, इभान्जलिस्टहरू, मण्डलीको अगुवाहरू र विश्वासीहरूको बीचमा चाहिँ चेलापनको कामहरू हुन्थ्यो, सिक्ने कुराहरू हुन्थ्यो, हैन, परमेश्वरको भक्ति गर्थे, परमेश्वरलाई आराधना गर्थे, हैन, कसरी उनीहरूले चाहिँ विश्वासमा खडा भए, यी सबै कुराहरू चाहिँ अब अहिले आउँदै गर्दाखेरि केही नौलो कुराहरू जस्तो तपाईँ र मैले सुन्छौँ, हैन। त्यस कारणले गर्दाखेरि कतिपटक तपाईँ र मैले बुझ्न गाह्रो पनि परिराखेको छ अहिले, हैन। तर पनि नेपाली जगतमा र कतिवटा विश्वव्यापी मण्डलीमा पनि केही प्रभुका जनले यो गरिराख्नु भएको छ। नेपाली जगतमा पनि, हैन, अब यो कुराहरू चाहिँ परमेश्वरको आत्माले हामीलाई अलिकति प्रकटीकरण गरेको कारणले गर्दाखेरि चाहिँ यो कुरालाई अब अगाडि बढाउनका लागि चाहिँ परमेश्वरको आत्माले हामीलाई अगुवाई गरेको कारणले गर्दाखेरि यो कुराहरू हामीले, हैन, येशू आराइजमा, विशेष गरेर टेक्टोन ग्लोबलमा हामीले यो कुराहरू राख्ने हामीले चाहिँ, हैन, अब परमेश्वरको आत्माको अगुवाई अनुसार हामीले यसलाई अगाडि बढाइराखेका छौँ, हैन। हुन त के छ भन्दाखेरि कतिजना मान्छेलाई चाहिँ के लाग्छ भन्दाखेरि यही प्रेरित र अगमवक्ताको कुरा, यो कुराहरू कति गरिराखेको भन्न पनि सक्छ, हैन। हामीले यो कुराहरू किन गर्दैछौँ भन्दाखेरि चाहिँ यो कुराहरू अहिले मण्डलीमा, धेरै मण्डलीमा थाहा छैन। हेर्नुहोस् है, धेरै मण्डलीमा थाहा छैन। धेरै मण्डलीमा एउटा कुरा मलाई के लाग्छ भन्दाखेरि ख्रीष्ट येशूले धेरै कुराहरू परमेश्वरको राज्यका रहस्यका कुराहरू उखान र टुक्कामा उहाँले बोल्नुभयो, उखानहरूमा बोल्नुभयो, हैन।
पुरानो करारमा उहाँले अगमबाणीमा बोल्नुभएको थियो। अनि यशैयाले के भनेर अगमबाणी गरेको छ भने यो जातिले हैन हेरिरहँदाखेरि सुनिरहँदाखेरि सुन्न त सुन्नेछन् तर बुझ्ने छैनन्। यी जातिहरूको हृदय बोधो बनाइएको छ, भद्दा बनाइएको छ हैन, काहीँ यिनीहरूले सुन्लान् कि बुझ्लान् कि र यिनीहरूले चाहिँ निको पार्लान् निको होलान् कि भनेर त्यहाँनिर चाहिँ एउटा अगमबाणी भएको छ। येशूले पनि एकदमै उखानहरूमा बोल्नुभयो। अनि उखानहरूमा बोल्दाखेरि चाहिँ धेरै इजरायलीहरूले, परमेश्वरका जनहरूले जसले व्यवस्था पालन गर्थे, यहोवा परमेश्वरको आराधना गर्थे, उनीहरूले बुझेनन् हैन। अनि चेलाहरूले सोधे, तपाईँ किन उखानमा बोल्नुहुन्छ, किन तपाईँ सिधा बोल्नुहुन्न हैन, किन उखानमा बोल्नुहुन्छ रहस्यको कुराहरू भनेर भन्दाखेरि तिमीहरूलाई रहस्य जान्न दिएको छ तर तिनीहरूलाई चाहिँ उखानमै बोलिन्छ, सुनिरहँदा तिनीहरूले सुनुन् तर नबुझुन् भनेर चाहिँ यो परमेश्वरको योजना थियो हैन। त्यसकारण के हुन्छ भन्दाखेरि जब जब परमेश्वरको राज्यको रहस्यहरू अगाडि बढ्दै जाँदाखेरि, परमेश्वरको आत्माले अगाडि बढाउँदै जाँदाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कतिजना मान्छेहरूले चाहिँ हृदयको कठोरताको कारणले गर्दाखेरि, हृदय मोटो हुँदाखेरि हैन, हृदय बोधो हुँदै गर्दाखेरि बुझ्दैनन्। त्यो उहाँहरूको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा उखान र टुक्काको रूपमा हुन्छ, बुझ्न सक्दैनन् हैन। अनि बुझ्न नसकेको कारणले गर्दाखेरि चाहिँ सिम्पली एउटा टिचिङको रूपमा, सिम्पली एउटा यी कुराको रूपमा लिन्छ, तर त्यहाँभित्र परमेश्वरको राज्यको रहस्यहरू चाहिँ, त्यहाँभित्र परमेश्वरले दिन खोजेको म्यासेजहरू चाहिँ, त्यहाँभित्र परमेश्वरको उद्देश्यहरू चाहिँ अनि जबसम्म बुझिँदैन तबसम्म त्यो चाहिँ एउटा उखानको रूपमा हुन्छ हैन। अनि जब त्यसलाई बुझिन्छ फेरि त्यो रहस्यलाई जब तपाईँ र मेरो जीवनमा हामीले त्यसलाई पवित्र आत्माले त्यसलाई खोल्नुहुन्छ, प्रकटीकरण गर्नुहुन्छ, त्यहाँ चाहिँ अधिकारको चाबी हुन्छ। त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ धेरै मान्छेले चाहिँ प्रार्थना गरेर येशूको नाउँमा खोलिजा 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 भनेर प्रार्थना गर्छ हैन। ठिक छ, त्यो प्रार्थना गर्न आवश्यक छ, तर मलाई लाग्दैन येशूको नाउँमा खोलिजा खोलिजा भन्दैमा खोलिन्छ जस्तो मलाई लाग्दैन हैन। स्वर्गको राज्यको अनि चाबीहरूलाई चाहिँ तपाईँ र मैले मेरो जीवनमा त्यसलाई प्रयोग गर्नका लागि चाहिँ त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ प्रकाशको आवश्यक पर्छ। जब तपाईँ र मैले रहस्यलाई बुझ्छौँ, जब तपाईँ र मैले स्वर्गको गहिरालाई बुझ्छौँ, अनि मात्रै चाबी तपाईँ र मेरो जीवनमा आउँछ हैन। हो, हामीले येशूलाई विश्वास गर्ने बित्तिकै भूतात्मामाथि, दुष्ट आत्मामाथि येशूको नाउँमा प्रार्थना गर्ने अधिकार दिनुभएको छ हैन। भूतात्माहरू, दुष्ट आत्माहरू हामीले येशूको नाउँमा धपाउन सक्छौँ, बिमारी निको बनाउन सक्छौँ हैन। त्यो वरदान हो, त्यो चाहिँ हैन, त्यो चाहिँ वरदान हो। त्यो वरदानले मण्डलीलाई निर्माण गर्छ, अरूलाई सहायताहरू हुन्छ। तर स्वर्गको राज्यको रहस्यको चाबी भनेको चाहिँ स्वर्गको राज्यलाई तपाईँ र मेरो जीवनमा यो पृथ्वीमा खोल्नका लागि, त्यसलाई अगाडि बढाउनका लागि चाहिँ हैन, त्यो बन्द भएका ढोकाहरूलाई खोल्नका लागि चाहिँ रहस्यको आवश्यक पर्छ। यहाँनिर येशूले पहिलो पटक पृथ्वीमा मण्डली, एक्लेसिया हैन, मण्डली भनेर उच्चारण गर्दाखेरि चाहिँ यहाँ के भएको छ भन्दाखेरि मत्ती 16 अध्यायमा यसरी लेखेको छ, 13 देखि तल, जब येशूले सिजरिया फिलिपीका इलाकाहरूमा आउनुभयो तब उहाँले आफ्ना चेलाहरूलाई यसो भन्दै सोध्नुभयो, मानिसहरू के भन्छन्, म मानिसको पुत्र चाहिँ को हुँ? अनि तिनीहरूले उहाँ भने, तपाईँलाई कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, अरूहरूले यर्मिया अथवा भविष्यवक्ताहरूमध्ये कुनै एक हुन् भनी भन्छन् हैन, भन्छन्। अनि त्यहाँदेखि अरूले अनि उनीहरूले भन्नुभयो, तर तिमीहरू चाहिँ नि के भन्छौ, म को हुँ? यहाँनिर येशूले पनि चेलाहरूलाई सोध्दै हुनुहुन्छ, मलाई को भन्छ भन्दाखेरि त्यही इजरायलीहरूले जसले चाहिँ व्यवस्था अध्ययन गर्थे, व्यवस्था पढ्थे, परमेश्वरको आराधना गर्थे, त्यही इजरायलीहरूको लागि हैन मुक्तिदाताको रूपमा, मसीहाको रूपमा हैन परमेश्वरले येशूलाई पठाउनु भएको थियो। तर येशूलाई उनीहरूले कसरी चिने भन्दाखेरि चाहिँ कसैले बप्तिस्मा दिने यूहन्ना भने, कसैले एलिया भने, कसैले यर्मिया भने, कसैले यशैया भनेर भने हैन, कोही अगमवक्ताहरू भने। किन यिनी यसो भने भन्दाखेरि चाहिँ उहाँले मरेकालाई बौर उठाउनु भएको थियो, उहाँले ठुलो आश्चर्य कर्म गर्नुभएको थियो त्यहाँनिर चाहिँ। अनि त्यो गरेको देख्दाखेरि चाहिँ पुरानो करारमा अगमवक्ताले यस्तो गरेको छ है हैन, अगमवक्ताले आश्चर्य कर्म गर्थे, एलियाले गरेको छ, अरू अगमवक्ताले गरेको छ। अनि उहाँ चाहिँ पुरानो करारको अगमवक्ताहरू बप्तिस्मा दिने यूहन्ना अथवा एलिया अथवा यर्मिया, यशैया जस्तै कुनै अगमवक्ताहरू एउटा खालको अगमवक्ता चाहिँ हो भनेर मानिसहरूले स्वीकार गरेका थिए हैन।
कति मानिसहरूले त त्यो पनि स्वीकार गरेका थिएन, विशेष गरेर शास्त्री, फारसी, महान पुजारीहरू जो त्यो बेलाको अधिकारमा थिए, अगुवाहरू थिए, इलाइट भन्छ होइन, उनीहरू चाहिँ उच्च अधिकारीका मान्छेले चाहिँ उनीहरूले त अगमवक्ता भनेर स्वीकार पनि गरेका थिएन होइन। तर वास्तवमा उहाँ को हुनुहुन्थ्यो भन्दाखेरि उहाँ त मसीह हुनुहुन्थ्यो नि त होइन। अनि त्यहाँदेखि मान्छेहरूले चाहिँ यसरी भन्छन् भनेर भन्दै गर्दाखेरि अनि येशूले सोध्नुहुन्छ आफ्नो चेलाहरूलाई, तिमीहरू चाहिँ के भन्छौ, म को हुँ भनेर सोध्नुहुन्छ। बाहिरको मान्छेले त यसो भन्छ, तर तिमीहरूको लागि चाहिँ म को हुँ होइन, तिमीहरूले चाहिँ मलाई कसरी चिनेका छौ? बाहिरले यसरी चिनेको छ, तिमीहरू चेलाहरू, मेरा चेलाहरूले चाहिँ कसरी चिनेका छौ भनेर चाहिँ उहाँले सोद्धाखेरि चाहिँ सिमोन पत्रुसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ, मसीह हुनुहुन्छ होइन भनेर चाहिँ यहाँनिर सिमोन पत्रुसले चाहिँ ठक्क खडा भएर चाहिँ होइन येशूलाई सोध्ने बित्तिकै उसले भन्छ, तपाईँ जीवित परमेश्वरको पुत्र, तपाईँ चाहिँ मसीह हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ होइन। अनि यो पत्रुसले भन्ने बित्तिकै अनि येशूले भन्नुहुन्छ, येशूले जवाफ दिएर उनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हौ, तिमी धन्य हौ, मासु र रगतले तिमीलाई यो कुराहरू प्रकट गरेको होइन, तर मेरो पिताले जो स्वर्गमा हुनुहुन्छ। अनि म तिमीहरूलाई भन्दछु, तिमी पत्रुस हौ, यस चट्टानमाथि म आफ्नो मण्डली अनि नरकका ढोकाहरू यस बनाउनेछु भनेर भन्नुभएको छ। पहिलो पटक येशूले मण्डली भनेर शब्द उच्चारण गर्नुभयो, उहाँले एक्लेसिया भनेर भन्नुभयो ग्रिक शब्दमा चाहिँ। त्यो चाहिँ कतिखेर भन्नुभयो भन्दाखेरि जब पत्रुसले आफ्नो चेलाले तपाईँ मसीह हुनुहुन्छ भनेर चिन्दाखेरि चाहिँ हैन, येशूले भन्नुभएको छ, यो तिमीले अहिले जुन भनिराखेको छौ, यो तिमीले मासु र रगतबाट, भन्नुको मतलब चाहिँ हैन, तिमीलाई शरीरबाट आएको होइन, तिमीलाई अरू मानिसहरूको कुराहरूबाट आएको होइन, यो चाहिँ परमेश्वरले पिताले तिमीलाई प्रकाश दिनुभएको छ, गुप्तको कुरा तिमीलाई खोल्नु भएको छ, अरू कसैले नदेखेको, अरूले कसरी देखे, यर्मियाको रूपमा देखे, एलियाको रूपमा देखे, अगमवक्ताको रूपमा देखे, तर तिमीले चाहिँ सही देख्यौ। तर यो चाहिँ तिमीले चाहिँ स्वर्गबाटको प्रकाशले, तिमी आफैले देखेको होइन, मासु र रगतले, पृथ्वीको कुराहरूबाट, तिम्रो एजुकेसनबाट होइन, तिम्रो अध्ययनबाट, तिम्रो अनुभवबाट तिमीले यो कुराहरू देखेको होइन। यो चाहिँ परमेश्वर पिता आफैले तिमीलाई प्रकाश दिनुभएको छ होइन, प्रकट गर्नुभएको छ। एपोकलाप्सिस भनेको चाहिँ गुप्तको कुरा खोल्नु भएको छ, प्रकटीकरण गर्नुभएको छ भनेर चाहिँ यहाँनिर भन्छ। अनि त्यस पछाडि तुरुन्तै येशूले के भन्नुहुन्छ भन्दाखेरि, हो अब म मेरो मण्डली चाहिँ होइन, अब मेरो चर्च चाहिँ, अब एक्लेसिया चाहिँ, अब चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यस चट्टानमाथि भनेको यो फाउन्डेसनमाथि, यो जगमाथि, त्यो चट्टान चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, त्यो प्रकाश हो त्यो चट्टान चाहिँ होइन, यसमाथि चाहिँ यस्तो तरिकाले चाहिँ होइन म के गर्नेछु भन्दाखेरि म निर्माण गर्नेछु भनेर चाहिँ यहाँनिर येशूले भन्नुभएको छ होइन। अनि म आफ्नो मण्डली बनाउनेछु अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन् भनेर भनेका छन्। अनि तलतिर भन्नुहुन्छ, अनि म तिमीलाई स्वर्गको राज्यका चाबीहरू दिनेछु, अनि पृथ्वीमा तिमीलाई जे बाँधौला स्वर्गमा बाँधिनेछ, अनि पृथ्वीमा जेलाई फुकाउला सो स्वर्गमा फुकाइनेछ भनेर चाहिँ यहाँनिर यसरी येशूले प्रकट गर्नुभएको छ। चाबीको कुरा चाहिँ पहिलो पटक कहाँनिर गर्नुभएको छ भन्दाखेरि उहाँले जब पत्रुसले प्रकाश पायो अनि म मण्डली बनाउँछु यसरी भनेर भन्नुभयो, यो तरिकाले म मण्डली बनाउँछु। त्यसको मतलब मण्डली चाहिँ कहाँनिर स्थापना हुन्छ भन्दाखेरि चाहिँ ख्रीष्टको जगमा अथवा ख्रीष्टको प्रकाशको जगमा। जब एउटा व्यक्तिले पृथ्वीमा प्रकाश पाउन सुरु गर्छ हैन, ख्रीष्टको प्रकाश पाउन सुरु गर्छ, पवित्र आत्माले उसलाई प्रकट गर्नुहुन्छ, पिताले प्रकट गर्नुहुन्छ। के प्रकट गर्नुहुन्छ? ख्रीष्टलाई प्रकट गर्नुहुन्छ। ख्रीष्टको सत्यतालाई, बाइबलको सत्यतालाई प्रकट गर्न थालेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि त्यो चाहिँ त्यो चट्टानमाथि, त्यो जगमाथि चाहिँ मण्डली निर्माण हुन्छ। त्यो जग चाहिँ ख्रीष्ट येशू आफै हुनुहुन्छ। अनि त्यसमाथि चाहिँ यस्तो खालको मण्डली निर्माण हुन्छ, नरकका फाटकहरू भनेको चाहिँ नरक विजय नहुने मण्डलीहरू त्यहाँनिर निर्माण हुन्छ। अनि त्यति मात्र होइन, अनि उहाँले भन्नुभएको छ त्यस्तो खालको मण्डलीमा चाहिँ म मेरो चाबीहरू म दिनेछु हैन, स्वर्गको राज्यको चाबी दिनेछु। कसलाई दिनेछु भन्दाखेरि चाहिँ नरकका फाटक विजय नहुने मण्डली, प्रकाश पाउने, ख्रीष्टको प्रकाश पाउने मानिसहरूलाई, मण्डलीहरूलाई चाहिँ म के गर्नेछु, तिनीहरूलाई म चाबी दिनेछु। अनि तिनीहरूले चाहिँ खोल्नेछन्, कसैले बन्द गर्नेछन्, तिनीहरूले बन्द गर्नेछन्, कसैले खोल्नेछन्। तिमीहरूले जेलाई बाँधौला स्वर्गमा बाँधिनेछ, जेलाई फुकाउला त्यो चाहिँ स्वर्गमा फुकाइनेछ भनेर चाहिँ येशूले भन्नुभएको छ। येशूले लुकाको सुसमाचारमा भन्नुभएको छ हैन, तिमीहरूलाई म अधिकार दिनेछु, बिच्छी र सर्पहरूमाथि अधिकार दिनेछु, दुष्ट आत्माहरूमाथि तिमीहरूले अधिकार म दिनेछु, हैन, शत्रुले तिमीहरूलाई हानि गर्न सक्ने छैन भनेर भन्नु, त्यहाँनिर अधिकार भन्नुभएको छ उहाँले चाहिँ, हैन, म तिमीहरूलाई त्यो अधिकार म दिन्छु, हैन, तिमीहरूले चाहिँ दुष्ट आत्मालाई धपाउनेछौ, हैन, अनि रोगी बिमारलाई निको बनाउनेछौ, तिमीहरूले शत्रुलाई, हैन, सर्प र अजिङ्गरलाई कुल्चिनेछौ भनेर चाहिँ येशूले भन्नुभएको छ। त्यहाँ अधिकार भन्नुभएको छ भने जब उहाँले चाहिँ प्रकाश पाइसके पछाडि पत्रुसले चाहिँ तपाईँ जीवित परमेश्वरका पुत्र मसीह हुनुहुन्छ भनेर प्रकाश पाएपछि म तिमीलाई चाहिँ, हैन, म मण्डली यसरी निर्माण गर्छु, म तिमीलाई चाहिँ स्वर्गको राज्यको अधिकार मात्र होइन, अब चाहिँ म चाबी खोल्ने चाबी, बाँध्ने र फुकाउने चाबी चाहिँ म दिन्छु भनेर यहाँनिर भन्नुभएको छ, हैन। त्यसको मतलब के छ भन्दाखेरि चाहिँ जब जब मण्डलीमा चाहिँ परमेश्वरको आत्माद्वारा, परमेश्वरको वचनद्वारा, परमेश्वरका जनहरूले चाहिँ स्वर्गको प्रकाश, बाइबलको वचनद्वारा प्रकाश, रहस्यहरूलाई उनीहरूले देख्दै देख्दै गर्दाखेरि चाहिँ उनीहरूसँग चाहिँ परमेश्वरले स्वर्ग र पृथ्वीका, हैन, चाबीहरू चाहिँ उहाँले दिनुहुन्छ। परमेश्वरको राज्यलाई बाँध्ने र खोल्ने, अगाडि बढाउने चाबीहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले दिनुहुन्छ, हैन। उनीहरूसँग त्यो चाबीहरू आइराखेको हुन्छ। अनि उनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ त्यस्ता खालका विश्वासीहरूले जसले परमेश्वरबाट प्रकाश पाउँछ, रहस्यहरू पाउँछ, रहस्यहरू पाउँदै गर्दाखेरि ती विश्वासीहरूले के गर्छन् भन्दाखेरि चाहिँ मण्डलीहरू निर्माण गर्छन्। उनीहरूसँग चाबी हुन्छ, बाँध्ने, फुकाउने, खोल्ने, बन्द गर्ने चाबी हुन्छ। यशैया 22:22 भन्छ दाउदका चाबीहरू भनेर भनेको छ। प्रकाशको पुस्तकमा दाउदको चाबी स्वर्गमा ख्रीष्ट येशूलाई दिएको छ। हामी ख्रीष्ट येशूको शरीर भएको कारणले गर्दाखेरि पृथ्वीमा, हैन, रहस्य पाउने, ख्रीष्टको रहस्य पाउने, रहस्यलाई बुझ्ने, प्रकाशलाई बुझ्ने, त्यो प्रकाशलाई पाउने मान्छेहरूसँग चाहिँ त्यो चाबी चाहिँ के गर्नुहुन्छ भन्दाखेरि, हैन, ख्रीष्ट येशूले अथवा पवित्र आत्माले, परमेश्वरले ती मानिसहरूलाई दिनुहुन्छ। अनि मण्डली चाहिँ त्यहाँनिर निर्माण हुँदै गर्छ। त्यसकारण यहाँनिर जब तपाईँ र मैले यी कुराहरू गर्दै गर्दाखेरि, हैन, हामीले गत महिनादेखि के हेर्दैछौँ भन्दाखेरि चाहिँ यहाँनिर हामीले के हेर्दैछौँ भन्दाखेरि चाहिँ, हैन, यहाँनिर चाहिँ प्रेरितहरूसँग जोडिने कुरा, प्रेरितहरूसँग सम्बन्ध कायम गर्ने कुराहरू हामीले हेरिराखेका छौँ, हैन। प्रेरितहरूसँग, हैन, प्रेरितहरू भनेर भन्दै गर्दाखेरि यहाँनिर चाहिँ जसरी अगुवा र विश्वासीहरूको बीचको सम्बन्धको कुराहरू छ त्यहाँनिर, हैन, कुनै पनि अगुवाहरू, मण्डलीका अगुवाहरू, कुनै पनि वरदान भएका मान्छे, प्रेरित मात्र नभएर अगमवक्ताहरूसँग, पास्टरहरूसँग, टिचरहरूसँग, इभान्जलिस्टहरूसँग, हैन, अनि अथवा एक आपसमा चाहिँ परमेश्वरको इम्पार्टेसनलाई, परमेश्वरको कामलाई, हैन, परमेश्वरको महिमालाई अगाडि बढाउनका लागि, शक्ति र सामर्थ्यलाई अगाडि बढाउनका लागि, हैन, परमेश्वरको मण्डली निर्माण हुनका लागि चाहिँ एक आपसमा गहिरो सम्बन्ध राख्नुपर्छ, जोडिनुपर्छ, हैन। बिना अवरोधले चाहिँ हाम्रो त्यहाँनिर के हुनुपर्छ भन्दाखेरि सम्बन्धहरू हुनुपर्छ, उनीहरूसँग जोडिएको हुनुपर्छ भनेर हामीले गत महिनादेखि हामीले हेरिराखेका छौँ। गत महिना मैले तपाईँहरूलाई रोमी पहिलो कोरिन्थी 12 अध्यायबाट त्यहाँनिर ख्रीष्टको अङ्गहरूको बारेमा मैले तपाईँहरूलाई बताएको थिएँ, हैन। कसरी ख्रीष्टको अङ्गहरू चाहिँ एक आपसमा जोडिएर बसेको हुन्छ, जोडिएर बस्नुपर्छ, एक आपसमा सहयोग गरागर गर्नुपर्छ, यो कुराहरू मैले तपाईँलाई बताएको थिएँ। तपाईँले कतै भिडियो छ हेर्न सक्नुहुन्छ। मैले हिजो अस्ति बिहिबारको दिन पनि तपाईँले भिडियोमा कतिजना आउनुभयो कतिजना आउनु भएन बिहिबारको दिन भिडियोमा त्यहाँनिर तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ कसरी मैले प्रेरित ध्रुव शिष्यज्यूको उदाहरण दिँदै उहाँ आउनुभएको थियो। अनि कसरी हामी चाहिँ हैन अग्रजहरूसँग हैन जोडिँदाखेरि चाहिँ हाम्रो जीवनमा हैन इम्पार्टेसनहरू बग्छ, हाम्रो जीवनमा डाइरेक्सनहरू बग्छ, हाम्रो जीवन चाहिँ सठिक हुन्छ भनेर मैले तपाईँहरूलाई ती कुराहरू राखेका थिएँ। त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यी सबै एक आपसमा कनेक्टेड छन्, हैन। अनि यही कुरालाई आज हामी के गर्छौँ भन्दाखेरि अगाडि बढाउँदै जान्छौँ। अनि यी कुराहरू धेरै मण्डलीहरूमा सिकाइँदैन। किन सिकाइँदैन भन्दाखेरि चाहिँ यो थाहा नभएको कारणले गर्दाखेरि। तर फेरि यो चाहिँ बाइबलमा छ, प्रेरितहरूको जमानामा भएको कुरा हो यो चाहिँ, हैन। प्रेरितहरूको जमानामा मण्डलीमा यो तरिकाको वातावरण थियो, यो तरिकाको ढाँचा थियो, हैन। यो तरिकाले विश्वासीहरू आफ्नो अगुवाहरूसँग सम्बन्ध कायम गर्थे, हैन। चेलाहरू थिए त्यहाँनिर चाहिँ, अगुवाहरूको, प्रेरितहरूको टिम थियो त्यहाँनिर, चेलाहरू थिए। चेलाहरूले एक तरिकाले हैन आफ्नो गुरुहरूसँग, आफ्नो अग्रजहरूसँग व्यवहार गर्ने कामहरू गर्थे, हैन।
एक तरिकाले उनीहरूले चाहिँ नजिकताको सम्बन्ध, आदरको सम्बन्ध चाहिँ के गर्थे उनीहरूले त्यहाँनिर राख्दथे, होइन? त्यहाँनिर चाहिँ आदरको सम्बन्ध राख्दथे। अहिलेको जस्तो चर्च, अहिलेको जस्तो तपाईँ र मैले चाहिँ जुन तरिकाले एउटा विश्वासीदेखि अर्को विश्वासी हाम्रो अगुवाहरूलाई जुन तरिकाले तपाईँ र मैले चाहिँ होइन आदरहरू गर्छौँ, उनीहरूसँग सम्बन्धहरू कायम गर्छौँ, त्यो तरिकाको थिएन, त्यो तरिकाको थिएन। अहिलेको चर्चहरूमा चाहिँ के भएको छ भन्दाखेरि बाहिर संसारको जुन तरिकाको नियमहरू छ, तरिकाहरू छ, तौर तरिकाहरू छ, चलन चल्तीहरू छ, त्यो चाहिँ संसारको कुराहरू चाहिँ मण्डलीभित्र भित्रिराखेको छ, होइन? परमेश्वरको वचनको सिद्धान्तहरू होइन, तर मण्डलीभित्र चाहिँ संसार कसरी चलेको छ, संसारको नियमहरू कसरी चलेको छ, त्यो चाहिँ हामीले भित्र ल्याएका छौँ, हामी त्यसरी चलिराखेका छौँ। त्यसले गर्दाखेरि परमेश्वरले त्यति काम गर्न सक्नुभएको छैन। परमेश्वरको राज्यमा परमेश्वरको तरिकाले चल्नुपर्छ, परमेश्वरको राज्यमा परमेश्वरको वचनको तरिकाले चाहिँ हामीले पत्ता लगाएर चल्नुपर्छ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ, अनि पवित्र आत्माले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। तर मण्डलीमा अहिले समस्या के छ भन्दाखेरि मण्डलीमा होइन हामी आउँछौँ, हामी आराधना गर्छौँ, सङ्गति गर्छौँ, तर हामी संसारको तरिकाले चलेका छौँ, संसारको सिस्टमले चलेका छौँ, होइन? संसारमा जसरी संसारका मान्छेहरू चल्छन् त्यो तरिकाले तपाईँ र मैले चाहिँ चल्न खोजिराखेका छौँ। त्यसरी नै हामीले बुझेका छौँ, परमेश्वरको वचनको तरिकाले, गहिराइको तरिकाले हामीले बुझिराखेका छैनौँ। अनि त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ अनि परमेश्वरले काम गर्न सक्नुभएको छैन, होइन? क्रिस्चियन हुँदैमा, चर्च जाँदैमा, बाइबल पढ्दैमा, बप्तिस्मा लिँदैमा, प्रभुभोज खाँदैमा परमेश्वरले काम हाम्रो जीवनमा गर्नुहुन्छ भन्ने ग्यारेन्टी हुँदैन। परमेश्वरको राज्यमा कतिखेर परमेश्वरले काम गर्नुहुन्छ भन्दाखेरि चाहिँ जब त्यो कुराहरू सबै कुराहरू आवश्यक छ, हामी चर्च जानुपर्छ, हामीले सङ्गति गर्नुपर्छ, प्रभुभोज खानुपर्छ, बप्तिस्मा लिनुपर्छ, होइन? हामीले आराधना गर्नुपर्छ, त्यो आवश्यक छ। तर त्यो सँगसँगै हामी दैनिक जीवनमा चाहिँ कति परमेश्वरको वचनलाई पालन गर्छौँ, होइन? कति ख्रिस्टका सिद्धान्तहरूलाई परमेश्वरको वचनको आधारमा चल्छौँ, त्यसको आधारमा चाहिँ पवित्र आत्माले तपाईँ र मलाई के गर्नुहुन्छ भन्दाखेरि प्रयोग गर्नुहुन्छ, होइन? धेरैलाई के लागेको हुन्छ भन्दाखेरि म चाहिँ सङ्गति गएँ भने, मैले चाहिँ प्रभुभोज खाएँ भने मलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ भनेर लागिराखेको हुन्छ। अनि धेरै मान्छेहरू चाहिँ चर्च चाहिँ जान्छन्, सङ्गतिमा जान्छन्, प्रभुभोज पनि खान्छन्, बप्तिस्मा पनि लिएका छन्, ऊ पनि छन्, सबै कुराहरू दशांश भेटीहरू सबै कुराहरू गरेको छ, तर उनीहरूको चल्ने तरिका चाहिँ होइन, व्यवहार गर्ने तरिका, सोच्ने तरिका चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरको वचन अनुसार छैन। उनीहरूको चाहिँ, उनीहरू चाहिँ संसारकै तरिकाले चाहिँ के गरिराखेका हुन्छन्, चलिराखेका हुन्छन्, होइन? संसारकै तरिकाले व्यवहार गर्छन्, होइन? संसारकै तरिकाले सोचिराखेका हुन्छन्, होइन? अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि परमेश्वरले त्यस्ता मानिसहरूलाई प्रयोग गर्न सक्नुहुन्न, होइन? परमेश्वरले प्रयोग गर्नका लागि परमेश्वरको वचनमा हामी ढालिँदै जानुपर्छ। परमेश्वरको वचनको प्रकाशहरू आउँदै गर्दाखेरि त्यसलाई सुन्दै गर्नुपर्छ तपाईँ र मैले चाहिँ। अनि आफ्नो जीवनलाई चाहिँ त्यहाँनिर के गर्नुपर्छ त, हामी त्यसपछि समर्पित हुँदै गर्नुपर्छ, हामी त्यसमा चाहिँ सबमिसिभ हुँदै गर्नुपर्छ। अनि जब परमेश्वरको वचन अनुसार हामी चल्दै गर्दाखेरि चाहिँ अनि परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ, हाम्रो जीवनमा कामहरू हुन्छ। वास्तवमा परमेश्वरको राज्य भनेको चाहिँ त्यो, तर अहिले त्यो मण्डलीमा धेरै हुन सकिराखेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि यी कुराहरू चाहिँ मण्डलीमा सुधारिन आवश्यक छ, यी कुराहरू मण्डलीमा आउन आवश्यक छ, यो तरिकाले मण्डली चल्नुपर्छ भनेर चाहिँ परमेश्वरको आत्माले देखाएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर के छ भन्दाखेरि चाहिँ यो कुरालाई हामीले परमेश्वरको वचनद्वारा चाहिँ मण्डलीमा सिकाइरहनु पर्ने, भनिराख्नुपर्ने, बोलिराख्नुपर्ने कारण चाहिँ त्यो हो, होइन? फर इक्जाम्पलको लागि, उदाहरणको लागि अहिले एकदमै ज्यादा डिभोर्स हुन्छ नि, होइन? अहिले एकदमै ज्यादा बाउआमा छोराछोरीको बिचमा चाहिँ के हुन्छ, विद्रोह हुन्छ, झगडा हुन्छ, होइन? तपाईँलाई थाहा छ, जस्तै भर्खर नेपालमा हामीलाई थाहा छ जेनजीको ठुलो विद्रोह भयो नि, होइन? ठुलो विद्रोह भयो। अनि धेरैले अहिले के गर्छन् भन्दाखेरि जेनजीले ठुलो काम गर्यो, भ्रष्ट सरकारलाई यिनीहरूले परिवर्तन गर्यो भनेर चाहिँ त्यहाँनिर के छ भन्दाखेरि सबैले जेनजीलाई अहिले के छ, प्रशंसा गरिराखेको छ, होइन? अनि एक तरिकाले हेर्दा त्यो सही पनि हो। वास्तवमा एउटा परिवर्तन भन्ने कुरा त उनीहरूले ल्यायो त्यहाँनिर, होइन? एउटा भ्रष्ट सरकारलाई उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि उनीहरूलाई हटाउने कामहरू गर्यो, होइन? अनि अब त्यो कुराको प्रभाव चाहिँ के पर्छ भन्दाखेरि अब मण्डलीमा पर्छ फेरि त्यहाँदेखि चाहिँ, होइन? तर मण्डलीमा भनेको चाहिँ होइन त्यो तरिकाको विद्रोहहरूद्वारा चाहिँ हैन, त्यो तरिकाको हैन अब कुराहरूद्वारा चाहिँ फेरि परमेश्वरले काम गर्नुहुन्न, हैन। मण्डलीमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ मण्डलीमा अब त्यो हेर्दाखेरि संसारको नियम हो, संसारले प्रशंसा गरिराखेको छ, हैन। भ्रष्ट नेतालाई परिवर्तन गर्नका लागि चाहिँ जेनजीहरूले, योङहरूले विद्रोह गर्नुपर्ने रहेछ। अनि विद्रोह गर्दाखेरि अहिले प्रशंसा पाइराखेका छन्, उनीहरूले चाहेको सरकार निर्माण भएको छ। अब त्यो सिद्धान्त चाहिँ, संसारको सिद्धान्त चाहिँ मण्डलीमा आउने बित्तिकै के हुन्छ भन्दाखेरि मण्डलीमा पनि सबै पास्टरहरू अगुवाहरू एकै खालको हुँदैनन्, हैन। कोही भ्रष्ट पनि हुन्छन्, कोही अब राम्रो पनि हुन्छन्, भ्रष्ट पनि हुन्छन्, नराम्रो पनि हुन्छन्। अनि भ्रष्टहरूलाई हटाउनका लागि चाहिँ विद्रोह गर्नुपर्छ भनेर कुनै मण्डलीमा विद्रोह भयो भने अब त्यो परमेश्वरको काम होइन। हेर्नुहोस्, हैन, परमेश्वरले आफ्नो राज्यमा त्यो गर्ने अधिकार दिनुभएको छैन। परमेश्वरले आफ्नो राज्यमा चाहिँ भ्रष्ट मानिसहरूलाई के गर्नुहुन्छ भन्दाखेरि हैन, विश्वासीहरूको विद्रोहबाट होइन, परमेश्वर आफैले तिनीहरूलाई हटाउनुहुन्छ। परमेश्वरको समय पर्खिनुपर्छ। सावल राजालाई 40 वर्षसम्म हैन ऊ भ्रष्ट भए तापनि इजरायलमा के गर्नुभयो भन्दाखेरि राज्य गर्ने अधिकार दिनुभयो, मौका दिनुभयो, हैन, पर्खेर बस्नुभयो। अनि अन्तिममा उसले पश्चाताप नगर्दाखेरि युद्धमा सावल र जोनाथन दुवैजना मारियो। दाउदले पर्खिनु पर्यो, दाउदले 14-15 वर्ष पर्खिनु पर्यो, दाउद तयारी हुनु पर्यो। जब दाउद तयारी भयो अनि परमेश्वरले काम गर्नुभयो। परमेश्वरको राज्यमा चाहिँ अग्रजहरूलाई हटाउँदाखेरि हैन, जजमेन्ट गर्दाखेरि परमेश्वरले उहाँको राज्यमा चाहिँ त्यो तरिकाले काम गर्नुहुन्छ, जेनजीको विद्रोह जस्तो तरिकाले गर्नुहुन्न, हैन। अब के हुन्छ त, मान्छेले त्यो संसारको प्रभाव पर्छ त्यहाँनिर चाहिँ, हैन। कतिवटा चर्चहरूमा चाहिँ जेनजीले गरेको ओ विद्रोह गरेर पो हटाउनु पर्ने रहेछ भ्रष्टहरूलाई भन्ने हुन्छ। परमेश्वरले त्यसरी काम गर्नुहुन्न, हैन। अनि त्यो हुने बित्तिकै परमेश्वरको आत्माबाट त्यो हुँदैन। त्यो चाहिँ के हो त, अन्धकारको शक्तिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हैन प्रयोग गरेको कुराहरू हो, हैन। जस्तै उदाहरणको लागि अहिले धेरै डिभोर्सहरू हुन्छ, धेरै अहिले श्रीमान र श्रीमती, पति र पत्नीको बिचमा के हुन्छ भन्दाखेरि चाहिँ अहिले डिभोर्स भइराखेको छ, पारपाचुकेहरू भइराखेको छ अहिलेको जेनेरेसनमा, हैन, पहिलाभन्दा ज्यादा। किन त्यो भइराखेको छ भन्दाखेरि अहिलेको संसारमा के छ भन्दाखेरि संसारको नियम चाहिँ के छ भन्दाखेरि चाहिँ राइटमा फाइट गर्ने, हैन, राइटमा फाइट गर्ने, हैन, मेरो अधिकार छ अनि मेरो अधिकार भएको कारणले गर्दाखेरि म सही छु, मेरो अधिकार प्राप्त गर्नका लागि चाहिँ मैले फाइट गर्नुपर्छ, हैन, मैले मेरो श्रीमानसँग फाइट गर्नुपर्छ, मैले मेरो श्रीमतीसँग फाइट गर्नुपर्छ भनेर चाहिँ संसारले सिकाएको छ, मानव अधिकारले सिकाएको छ, हाम्रो टेक्स्ट बुकहरूले सिकाएको छ, हैन। हाम्रो नानीहरूलाई हिजो यहाँ बेलुका कुरा हुँदै थियो युकेमा, हैन, यहाँनिर नानीहरूसँग कुरा हुँदै थियो। अलरेडी अब यहाँनिर आइसके पछाडि उनीहरू के कुरामा अवेर भयो भन्दाखेरि बाउआमाले हामीलाई एब्युज गर्यो भने हामीले पुलिसलाई बोलाउनु पर्छ, यहाँ त गाह्रो छ, हैन, पुलिसले हामीलाई लान्छ, हैन, सोसियलहरूले हामीलाई लान्छ भनेर अवेर यहाँनिर भइसक्यो। अब यहाँको नियम उनीहरूलाई पसिसक्यो यहाँनिर चाहिँ, हैन, यहाँनिर यहाँको त्यो कुराहरू उनीहरूलाई छिरिसक्यो, त्यो सिद्धान्त चाहिँ छिरिसक्यो, त्यो यहाँको ढाँचा जुन तरिकाले युके चलेको छ त्यो उनीहरूको उमा पसिराखेको छ। बाउआमालाई पनि एक प्रकारको डर के छ भन्दाखेरि ओहो मेरो नानीले त रिपोर्ट गर्यो भने, स्कुलमा भनिदियो भने त हैन सरकारका मान्छेहरू आएर मेरो नानीलाई लान्छ भनेर चाहिँ एक प्रकारको डरहरू पसिराखेको कुरा छ। त्यो के हो भन्दाखेरि चाहिँ त्यो बाइबलीय नियम होइन, बाइबलको त्यो चाहिँ के हो भने ढाँचा होइन, त्यो चाहिँ संसारको यो देशको गभर्मेन्ट मानव अधिकारले बनाएको नियम। अनि त्यसले के गर्छ भन्दाखेरि परिवारहरू भत्काएको छन्। त्यही तरिकाले यहाँनिर के छ भन्दाखेरि हैन अब श्रीमान श्रीमतीको बिचमा पारपाचुकेहरू डिभोर्सहरू किन हुन्छ भन्दाखेरि अधिकारहरू दिएको छ, विद्रोह गर्नुपर्छ, हैन, उहरू गर्नुपर्छ भनेर सिकाइराखेको हुन्छ। अनि त्यो नियममा हामी चल्यौँ भने के हुन्छ त, त्यो नियममा जब श्रीमान श्रीमती चल्छन् अनि त्यो तरिकाको नियममा बाबुआमा छोराछोरी चल्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ भत्किन्छ त्यहाँनिर चाहिँ सम्बन्ध, हैन। परमेश्वरको जुन तरिकाले चाहिँ अनुग्रह माथिबाट स्वर्गबाट बगिनुपर्ने त्यो अनुग्रहहरू चाहिँ परमेश्वरले बग्न काम गर्न सक्नुहुन्न। किन भन्दाखेरि त्यो बाइबलले बनाएको नियम होइन नि त, बाइबलले बनाएको तरिका होइन नि त, यो त मानव अधिकारले अनि संसारको कुराहरूले बनाएको कुराहरू हो त्यो चाहिँ, हैन। अनि त्यो तरिकाले हाम्रो मण्डलीमा हाम्रो मानिसहरू श्रीमान श्रीमती नानीहरू चल्दै गर्दाखेरि के हुन्छ त, अब परिवार भत्क्यो त्यहाँनिर चाहिँ। किन भन्दाखेरि परमेश्वरले मानव अधिकारले यस्ता खालका संसारले बनाएको नियमलाई परमेश्वरले स्वीकार गर्नुहुन्न, रिकग्नाइज गर्नुहुन्न। उहाँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले के भन्छ, परमेश्वरको वचन अनुसार संसारले एउटा कुराहरू भनिराखेको छ, संसारको नियमहरू एक तरिकाको छ, तर परमेश्वरको वचनमा परमेश्वरले जुन प्रिन्सिपलहरू, ढाँचाहरू, नमुनाहरू, तौर तरिकाहरू चाहिँ उहाँले चाहिँ दिनुभएको छ, त्यसलाई तपाईँ र मैले पालन गर्दै गयौँ भने अनि त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 133 अनुसार चाहिँ माथि हारुनको शिरको तेल, ख्रीष्ट येशूको अभिषेक, अनुग्रह, ग्रेस, आशिषहरू चाहिँ तल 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 हाम्रो जीवनमा चाहिँ अनि बग्दै जान्छ, हैन। अनि त्यहाँनिर जब परमेश्वरको अनुग्रहको तेलहरू बग्न सुरु गर्छ, आशिषको तेलहरू बग्न सुरु गर्छ, परमेश्वरले सुरक्षा गर्नुहुन्छ। अनि त्यो परिवारलाई, त्यो मानिसलाई, त्यो परिवारलाई, त्यो मण्डलीलाई परमेश्वर आफूले सुरक्षा गर्नुहुन्छ। नानीहरू परिवर्तन हुन्छन्, श्रीमान र श्रीमतीको बीचमा राम्रो सम्बन्ध हुँदै जान्छ, परमेश्वरको आत्माले काम गर्न थाल्छ, हैन। परमेश्वरको आत्माले अनि कतिवटा नमिलेका कुराहरू मिलाउन थाल्छ, तपाईँ र मैले नसकेका कुराहरू परमेश्वरको आत्माले गर्न थाल्छ। मण्डलीमा त्यो खालको वातावरण बन्यो भने के हुन्छ भन्दाखेरि चाहिँ मण्डलीमा, हैन, तपाईँ र मैले नसक्ने कामहरू परमेश्वरले गर्नुहुन्छ। धेरै पटक तपाईँ र मैले, हामीले हाम्रा मान्छेहरूलाई परिवर्तन गर्न सक्दैनौँ। हामीले सिकाउन सुरु गर्न सक्छौँ, चेतावनी दिन सक्छौँ, करेक्सन गर्न सक्छौँ, हामीले गर्ने जिम्मेवारी गर्छौँ, तर हामीले मानिसहरूलाई परिवर्तन गर्न हामी सक्दैनौँ, हैन। मानिसलाई परिवर्तन गर्न सक्दैनौँ। तर मानिसलाई कसले परिवर्तन गर्छ त भन्दाखेरि जब परमेश्वरले त्यो मानिसको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ अनि त्यो मान्छे परिवर्तन हुन्छ, हैन। परमेश्वरले काम गर्नुपर्ने हुन्छ। मण्डलीलाई बदल्नका लागि, हैन, प्रेरितले सक्दैन, अगमवक्ता आफैले सक्दैन, पास्टर, टिचर, इभान्जलिस्टले, कुनै पनि व्यक्तिले आफै सक्दैन। प्रेरितहरूले, अगमवक्ताहरूले चाहिँ परमेश्वरको अनुग्रह, ग्रेसलाई बग्ने भजन सङ्ग्रह 133 को वातावरणलाई बनाउँदै जानुपर्छ। त्यहाँनिर चाहिँ त्यसलाई नियम, हैन, सिकाएर त्यो तरिकाको ढाँचालाई प्रयोग गरेर बनाउँदै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको आत्माले चाहिँ त्यो मण्डलीमा, त्यो परिवारमा काम गर्दै जान्छ। अनि परमेश्वरको आत्माले चाहिँ, हैन, एउटा कतिपल्ट हामीले पास्टरहरूले, अगुवाहरूले काउन्सिलिङ गर्छ नि त, कोही व्यक्तिलाई विभिन्न काम गरिरहन्छ, काउन्सिलिङ गर्छौँ हामीलाई, उनीहरूले गलत बाटोमा छन् भन्ने कुरा थाहा हुन्छ, उनीहरूलाई सम्झाउँछौँ, बुझाउँछौँ, कहिलेकाहीँ चेतावनी दिन्छौँ, अनुशासनमा कायम गर्छौँ, कहिलेकाहीँ हकार्छौँ, कहिलेकाहीँ उनीहरूलाई फकाउँछौँ, कहिलेकाहीँ माया पनि गर्छौँ। कसै गर्दाखेरि पनि हुँदैन, परिवर्तन हुँदै हुँदैन, होइन? हुन्छ हुन्छ भन्छ, कहिले पनि परिवर्तन चाहिँ हुँदैन, होइन? उसले फेरि पनि त्यो कामहरू गर्छ, फेरि पनि ऊ तरिकाले चल्छ। हामी सक्दैनौँ कतिपल्ट चाहिँ। अनि त्यतिखेर के गर्नुपर्छ भन्दाखेरि हामीले बुझ्नुपर्छ यो काम मेरो होइन, मेरो काम उसलाई सम्झाउने हो, उसलाई बुझाउने हो, उसलाई, होइन, माया गर्ने हो, उसलाई फकाउने हो, उसलाई चेतावनी दिने हो, उसलाई बाटो देखाउने हो। बाँकी काम चाहिँ परमेश्वरले गर्नुपर्ने हुन्छ। अनि हामीले परमेश्वरको अनुग्रहमा उनीहरूलाई सुम्पिनु पर्ने हुन्छ, होइन? अनि परमेश्वरले उसको जीवनमा काम गर्न थाल्नुहुन्छ, परमेश्वरले उनको जीवनमा चाहिँ प्रकटीकरण गर्न थाल्नुहुन्छ, परमेश्वर आफैले कतिपल्ट ताडना दिन थाल्नुहुन्छ, परमेश्वर आफैले त्यो मान्छेलाई कसरी बनाउनु पर्छ बनाउन सुरु गर्नुहुन्छ, होइन? अनि त्यहाँदेखि त्यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि जब तपाईँ र मैले परमेश्वरको वचन अनुसार परमेश्वरको अनुग्रहलाई बग्ने, होइन, वातावरण चाहिँ तपाईँ र मैले हाम्रो आफ्नो व्यक्तिगत जीवनमा पनि यो लागू हुन्छ, परिवारमा पनि लागू हुन्छ, एउटा बिजनेसमा पनि लागू हुन्छ, एउटा जबमा पनि लागू हुन्छ, स्कुलमा पनि लागू हुन्छ, मण्डलीमा त झन् एकदमै ज्यादा यो कुराहरू लागू हुने भयो, होइन? अनि हो यही कुराहरू गर्नका लागि चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ, होइन, आपोस्टलिक इन्टरफेस, होइन, आपोस्टल्सहरूसँग विशेष गरेर प्रेरितीय वरदान, एउटा प्रेरितलाई पहिलो प्रोटोन भनेको कारणले गर्दाखेरि चाहिँ अनि प्रेरितहरूसँग चाहिँ मण्डलीको अगुवाहरू, मण्डलीहरू चाहिँ राम्रो किसिमले, एकदमै राम्रो किसिमले जोडिँदाखेरि चाहिँ के हुन्छ भनेर चाहिँ यो बारेमा कसरी परमेश्वरको आत्माले काम गर्छ, होइन, भनेर चाहिँ यो कुराहरूलाई चाहिँ परमेश्वरको वचनबाट चाहिँ प्रकटीकरण गर्नका लागि अनि सिकाउनका लागि चाहिँ परमेश्वरको आत्माले अगुवाई गरेको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूको बिचमा यो कुराहरू मैले राखिराखेको छु, होइन? किन भन्दाखेरि यी कुराहरू अहिले छैनन् त। यो कुराहरू प्रेरित र अगुवाहरू अथवा प्रेरित र मण्डलीको बिचको कुरा मात्रै होइन, यो त परिवारभित्रको कुरा हो, श्रीमान श्रीमतीभित्रको कुरा हो यो, होइन? श्रीमान श्रीमतीभित्रको कुरा हो। एउटा परिवारमा श्रीमान र श्रीमतीको बिचमा एकदमै झगडा भइराख्यो भने पक्का पनि दुवैजना 100% सही छैनन्। एउटा कोही अलिकति बढी सही छ, एउटा अलिकति बढी गलत हुन्छ, होइन? कोही तर मान्छेलाई चाहिँ के लाग्छ भन्दाखेरि मै चाहिँ सही छु, ऊ चाहिँ गलत छ भन्ने नै हुन्छ। अनि मैले चाहिँ होइन, उसले चाहिँ माफ माग्नुपर्छ, ऊ चाहिँ झुक्नुपर्छ भन्ने सबै मान्छेमा हुन्छ त्यो, होइन? त्यो आफ्नो दृष्टिकोणमा हामी आफूलाई जस्टिफाई गर्छौँ, सही देख्छौँ, होइन?
मण्डलीमा पनि तलमाथि झगडा कहिलेकाहीँ तलमाथि भयो भने के हुन्छ भन्दाखेरि मलाई अन्याय हो, म चाहिँ सही छु, फल्नाले मलाई अन्याय गर्यो, फल्नाले मलाई यस्तो गर्यो भनेर चाहिँ के हुन्छ त, हामी आफूलाई सही देख्छौँ, अर्कालाई गलतै देख्छौँ। त्यो अर्कोलाई पनि सोध्यो भने उसले पनि त्यसरी नै देखिराखेको हुन्छ। हेर्नुहोस्, मान्छेको नेचर हो त्यो, मान्छेको त्यो चाहिँ के हो भन्दाखेरि स्वभाव हो त्यो चाहिँ, होइन? तर कोही न कोहीले अलिक बढी अन्याय गरेको हुन्छ, अन्याय परेको हुन्छ, कोही न कोहीलाई अलिक कम परेको हुन्छ अवश्य पनि। 100% शुद्ध, 100% पर्फेक्ट चाहिँ कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि झगडा भएको, त्यस कारणले गर्दाखेरि मनमुटाव भएको, त्यस कारणले गर्दाखेरि प्रब्लमहरू भएको हो त्यहाँनिर चाहिँ, होइन? अनि त्यो हुँदै गइसके पछाडि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ के लाग्छ भने म सही छु, अनि म सही भएको कारणले गर्दाखेरि परमेश्वरले मलाई चाहिँ छाड्नुहुन्छ, होइन, परमेश्वरले मलाई चाहिँ प्रेम गर्नुहुन्छ भन्ने हामीलाई परिराखेको हुन्छ। त्यो गलत विचार हो। मलाई पनि पहिला त्यस्तै लाग्थ्यो, हेर्नुहोस्, होइन? त्यो गलत विचार हो। त्यो सोचाइ चाहिँ परमेश्वरको वचनमा आधारित छैन। त्यो सोचाइ चाहिँ कहाँ आधारित छ भन्दाखेरि चाहिँ संसारको नियम हो त्यो। परमेश्वरको वचनमा, परमेश्वरको वचनले चाहिँ के भन्दो रहेछ भन्दाखेरि मैले पछि मात्रै पत्ता लगाएँ मैले पनि, होइन? यदि म सही नै छु तर एउटा मेरो श्रीमानसँग, मेरो श्रीमतीसँग अथवा मेरो मण्डलीका मान्छेहरूसँग मेरो सम्बन्ध बिग्रिँदै गयो भने, बढी झगडा हुँदै गयो भने, होइन, के हुँदो रहेछ भन्दाखेरि म सही नै हुँदै गर्दाखेरि पनि पवित्र आत्मालाई सन्ताप हुँदो रहेछ त्यहाँनिर। किन भन्दाखेरि अब त्यहाँनिर सङ्गति भएन नि त, त्यहाँनिर वननेस भएन नि त, त्यहाँनिर कोइनोनिया भएन नि त, होइन? अनि त्यहाँनिर चाहिँ भित्र आदरको सम्बन्ध भएन नि त, भित्र एकताको सम्बन्ध भएन, कोइनोनिया फेलोसिप भएन। अनि फेलोसिप नहुँदाखेरि के हुन्छ त, एउटा अङ्ग चाहिँ अर्को अङ्गसँग नमिलेको, सहयोग नगरेको जस्तो हुन्छ, भित्र तितोपना आउँछ, बिटरनेसहरू आउँछ, चोटहरू लाग्न सुरु गर्छ। अनि त्यसले हामी भित्र पवित्र आत्मालाई के हुन्छ भन्दाखेरि सन्ताप हुन सुरु गर्छ। अनि बाइबलमा नयाँ करारमा धेरै पटक त्यहाँनिर लेखिएको छ, पवित्र आत्मालाई सन्ताप नदेऊ भनेर भनेको छ। यहाँनिर म राइट हो फल्ना रङ हो भन्ने कुरै छैन। हेर्नुहोस्, राइट र रङ, होइन, असल र खराबको फल दिने रुख कहाँ थियो भन्दाखेरि आदमको बगैँचामा थियो। त्यही खाँदाखेरि के भयो भन्दाखेरि आदम र हब्बाहरू चाहिँ, होइन, सबै गिर्नु पर्यो, होइन। परमेश्वरको राज्यमा असल र खराब भन्ने हुँदैन, होइन। त्यहाँनिर चाहिँ जीवनको सिद्धान्त हुन्छ, त्यहाँनिर लाइफको सिद्धान्त हुन्छ। असल र खराबको ज्ञान दिने रुखलाई नखा भनेर परमेश्वरलाई भन्नुभयो, त्यहाँनिर जीवन दिने रुखको फललाई चाहिँ खा भनेर परमेश्वरलाई अनुमति दिनुभएको थियो। अनि आज हामीले परमेश्वरको राज्यमा के गर्छौँ भन्दाखेरि चाहिँ, होइन, असल र खराब, म राइट फल्ना रङ, फल्ना रङ म राइट, होइन, फल्ना राइट म रङ, होइन, फल्ना फल्ना राइट रङ राइट रङले हामी चलेर हाम्रो सम्बन्ध बिग्रिराखेको हुन्छ, होइन। अनि परमेश्वरले त्यो अनुमति मण्डलीमा दिनुभएको छैन। मण्डलीमा चाहिँ के छ भन्दाखेरि प्रिन्सिपल अफ लाइफ अथवा लभ, आगापे प्रेम र जीवनको प्रिन्सिपल दिनुभएको छ, होइन। त्यसकारण तपाईँ र मैले के गर्नुपर्छ, पहिलो कोरिन्थी 12 अध्याय अनुसार हाम्रो जीवनमा चाहिँ परमेश्वरको वरदानहरू चल्नका लागि, एक आपसमा परमेश्वरको तेल बग्नका लागि, होइन, एक आपसमा परमेश्वरको राज्यमा निर्माण भएर जानका लागि, हाम्रो जीवनमा प्रकाश आउनका लागि, हाम्रो जीवनमा उन्नति हुनका लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पवित्र आत्मालाई काम गर्न दिनुपर्छ, पवित्र आत्मालाई बग्न दिनुपर्छ, पवित्र आत्मालाई चलाउँदाखेरि चल्नुपर्छ। अनि त्यो कतिखेर हुन्छ भन्दाखेरि चाहिँ जब तपाईँ र म चाहिँ परमेश्वरको वचनको प्रिन्सिपल अनुसार चल्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि जब तपाईँ र मेरो बीचमा मण्डलीमा एक आपसमा समस्या हुन्छ, येशूले के भन्नुभएको छ भन्दाखेरि पहिलो पटक नै जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ क्षमा देऊ भनेर भनेको छ। हेर्नुहोस्, प्रार्थना सँगसँगै, होइन, क्षमा देऊ भनेर भनेको छ। उहाँले यसो भन्नुभएको छैन, जो गलत छ उसले क्षमा मागोस् भन्नुभएको छैन। हामीले त्यसरी बुझ्छौँ। त्यो चाहिँ कसले बुझाएको भन्दा संसारले बुझाएको, परमेश्वरको वचनले होइन। त्यहाँ येशूले के भन्नुभएको छ भन्दाखेरि जब तिमी प्रार्थना गर्नको लागि खडा हुन्छौ क्षमा देऊ भन्नुभएको छ। नत्र भने उहाँले भन्नुपर्ने जसले बढी, होइन, अन्याय गरेको छ उसले चाहिँ क्षमा मागोस् भन्नुपर्ने उहाँले वास्तवमा, होइन। उहाँले त्यसो भन्नुभएको छैन। प्रार्थना गर्न खडा हुँदै गर्दाखेरि जोसँग समस्या भएको छ, गल्ती र कमजोरी जसको सुकै भए तापनि क्षमा देऊ भनेर भन्नुभएको छ। हेर्नुहोस्, हृदयभित्रबाट क्षमा देऊ, होइन, क्षमा देऊ भनेर येशूले भन्नुभएको छ। किन? किन भन्दाखेरि परमेश्वरले चाहिँ के गर्न चाहनुहुन्छ त, अनि क्षमा नदिँदाखेरि चाहिँ सम्बन्ध सुध्रिएको हुँदैन, पवित्र आत्माले त्यहाँनिर चाहिँ काम गर्न सक्नुहुन्न, पवित्र आत्मालाई सन्ताप भइराखेको हुन्छ अनि परमेश्वरले तपाईँ र मेरो प्रार्थनालाई सुन्नुहुन्न। तर हामीलाई के लागेको हुन्छ, म राइट छु, म सही छु, म क्षमा माग्दिनँ, होइन, उसँग सम्बन्ध भत्कि नै राखेको हुन्छ, होइन, अनि उसँग चाहिँ हामी अब के अरे हाम्रो समस्या भइराखेको हुन्छ। अनि के हुन्छ भन्दाखेरि म राइट छु, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, मेरो प्रार्थना सुन्नुहुन्छ, हामीले यो विचार गर्छौँ। यो बाइबलमा कहीँ पनि छैन। हेर्नुहोस्, परमेश्वरले चाहिँ होइन उहाँले के भन्नुहुन्छ भने प्रार्थना गर्दाखेरि क्षमा देऊ। कसैले हाम्रो विरुद्धमा गलत काम गरेको छ भने पनि क्षमा देऊ भन्नुभएको छ। हेर्नुहोस्, येशूले के भन्नुभयो भन्दाखेरि चाहिँ तिम्रो शत्रुलाई प्रेम गर। परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ तिम्रो शत्रुलाई खुवाऊ पियाऊ होइन भनेर भनेको छ, होइन। त्यहाँनिर तपाईँ र मैले देख्दछौँ, यहाँनिर होइन आफ्नो राइट र रङको कुराहरू छैन। किन उहाँले त्यसो गर्नुभयो भन्दाखेरि यो परमेश्वरको राज्यको प्रिन्सिपलमा जब तपाईँ र म चल्छौँ, सिद्धान्तमा चल्छौँ, होइन, अनि त्यसले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो सम्बन्धलाई कोइनोनिया बढाउँछ। त्यहाँनिर चाहिँ एकताको सम्बन्ध त्यहाँनिर आउँछ, न्यानोपन त्यहाँनिर आउँछ। अनि पवित्र आत्माले के गर्नुहुन्छ भन्दाखेरि त्यो परिवारमा श्रीमान र श्रीमतीको बिचमा पक्का पनि एउटाको बढी गल्ती हुन्छ, एउटाको कम हुन्छ, तर त्यहाँनिर जब उनीहरूको बिचमा के हुन्छ, सम्बन्ध गाँसिन्छ, पवित्र आत्माले काम गर्नुहुन्छ। बाउआमा छोराछोरीको बिचमा, काम गर्ने ठाउँमा, मण्डलीमा त्यो एकदमै महत्त्वपूर्ण छ, होइन। इन्टरफेस जोडिने कुरा, सम्बन्धलाई जोडिने कुरा भनेको चाहिँ त्यो महत्त्वपूर्ण छ, हेर्नुहोस्, होइन। अनि त्यो सँगसँगै हाम्रा अगुवाहरू र विश्वासीहरूको सम्बन्ध अहिले कस्तो छ? अहिले त एकदमै यस्तो खालको मण्डली तयार हुँदैछ, विश्वासीहरूले अगुवाहरूलाई, किनभने अगुवाहरू पनि सिद्ध छैन नि त, अगुवाहरूमा नि प्रब्लम छ अवश्य पनि, भ्रष्ट अगुवाहरू थुप्रै छन् मण्डलीमा, होइन, भ्रष्ट अगुवाहरू छन्। तर त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ होइन, परमेश्वरको राज्यको सिद्धान्त चाहिँ के हो भन्दाखेरि अगुवा र के अरे विश्वासीहरूको बिचमा चाहिँ गहिरो सम्बन्ध, होइन, आदरको सम्बन्ध हुनुपर्छ। अनि मात्र के हुन्छ भन्दाखेरि पवित्र आत्माले काम गर्न सक्नुहुन्छ। शैतानले यहाँनिर एकदमै ज्यादा अट्याक गरेको छ। धेरै अगुवाहरू भ्रष्ट छन्, धेरै अगुवाहरू चाहिँ परमेश्वरको राज्यको तरिकाले चलेका छैनन्। अनि त्यो हुँदै गर्दाखेरि धेरै विश्वासीले उनीहरूलाई आदर गर्न सकिराखेका छैनन्, होइन। धेरैले के भन्छन् भन्दाखेरि तपाईँ पहिला ठिक हुनुहोस् न, तपाईँ अगुवा भएर तपाईँ ठिक भयो भने म आदर गर्छु, तपाईँ गलत भयो भने म आदर गर्दिनँ भनेर भन्छ। हेर्नुहोस्, त्यो जुन कुरा उसले भन्दैछ त्यो चाहिँ फेरि परमेश्वरको वचनको सिद्धान्त होइन, त्यो चाहिँ संसारको नियम उसले भन्दैछ। ऊ क्रिस्चियन भएर उसले संसारको नियम अनुसार उसले भन्दैछ अगुवा ठिक भयो भने म आदर गर्छु, बेठिक भयो भने म आदर गर्दिनँ। बाइबलमा कहीँ पनि छैन। ठिक अगुवालाई एकदमै बढी आदर गर, बेठिकलाई चाहिँ तिमीलाई घृणा गर, उनीहरूको खैरो खन भनेर बाइबलमा कहीँ पनि छैन। परमेश्वरको वचनमा के छ भन्दाखेरि खराबहरूको पनि अधीनमा बस भनेर भनेको छ। हेर्नुहोस्, त्यो फल्ना मान्छे किन अगुवा भयो भन्दाखेरि परमेश्वरले उसलाई अगुवा बनाएको, हामीले बनाएको होइन। कतिवटा चर्चमा चुनेर भोटिङ हालेर बनाउँछ, त्यो गलत। परमेश्वरले चुनेको कारणले गर्दाखेरि उसलाई जिम्मेवारी दिएको हो। उसलाई चाहिँ त्यो जिम्मेवारी उसले ठिकसँग सम्हालेन भने साउल जस्तो उसलाई परमेश्वरले हटाउनुहुन्छ। हाम्रो काम होइन। हाम्रो काम चाहिँ के हो भन्दाखेरि चाहिँ ऊ गलत किसिमले चल्दैछ भने पनि हामीले उसलाई के गर्नुपर्छ, परमेश्वरको जनको रूपमा हामीले आदर गर्नुपर्छ। त्यसको मतलब उसले गलत कुराहरू सिकायो भने, गलत कुराहरू गर्न लाग्यो भने हामीले गर्नुपर्छ, कम्प्रोमाइज गर्नुपर्छ, सम्झौता गर्नुपर्छ भनेको होइन। उसले हामीलाई सिकाउँदै गरेको बाटो देखाएको गलत छ भने त्यो बाटोलाई नमान्दै गर्दाखेरि पनि हामीले आदर गर्नुपर्छ उसलाई। हेर्नुहोस्, यो परमेश्वरको वचनको प्रिन्सिपल अहिले यो मण्डलीहरूमा छैन। हेर्नुहोस्, यो मण्डलीहरूमा छैन अहिले, होइन। मण्डलीमा अहिले यो एकदमै ज्यादा के भइराखेको छ, यो कुराहरू हराइराखेको छ, होइन। मण्डलीभित्र होइन, घर परिवारभित्र पनि यो कुराहरू हराइराखेको छ। हेर्नुहोस्, घर परिवारभित्र पनि यो कुराहरू चाहिँ एकदमै के भएको छ, कम भएको छ। घर परिवारमा, अरू विभिन्न ठाउँहरूमा यो कुराहरूको कमी भइराखेको छ। हेर्नुहोस्, होइन, यो कुराहरूको कमी भइराखेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ मण्डलीमा परमेश्वरको आत्माले काम गर्न त्यति मजाले सकिराख्नु भएको छ। त्यहाँ ब्लकेज छ, त्यहाँनिर इम्पार्टेसनहरू चाहिँ बग्न सकिराखेको छैन। हेर्नुहोस्, होइन, मैले पनि सुरुमा म पनि त्यही तरिकाले चलेको थिएँ। विद्रोहको प्रिन्सिपल हो त्यो भनेको चाहिँ, होइन, त्यो चाहिँ संसारको नियम हो।
परमेश्वरको राज्यको नियम होइन। दाउदले विद्रोह गर्न सक्थ्यो, दुई पटक तीन पटक मार्नका लागि हैन उसले अवसर पाएको थियो आफ्नो हैन आफ्नो ससुरालाई अथवा राजा साउललाई। राजा साउल चाहिँ गलत भनेर सबैलाई थाहा थियो, दाउदलाई पनि थाहा थियो हैन। यदि दाउद चाहिँ राइट र रङको सिद्धान्तद्वारा, विद्रोहको सिद्धान्तद्वारा चलेको भए के गर्थ्यो? दाउदले साउललाई मारिए, गलत हो यो मान्छे साउल हो, मलाई परमेश्वरले चुन्नु भएको छ राजाको रूपमा, यो गलत मान्छे चाहिँ बसेको छ, म मारिदिन्छु भनेर मारिदियो, यो मान्छे गलत हो, परमेश्वरले यसलाई त्याग दिने भयो, यो गलत हो, यसलाई म मारिदिन्छु भनेर साथ दाउदले मारिदिन्थ्यो होला। यदि दाउद चाहिँ हैन असल र सही र गलत अथवा राइट एन्ड रङको प्रिन्सिपलमा संसारको नियममा चलेको भए अथवा विद्रोह उसको हृदयमा भएको भए दाउदले साउललाई मारिदिन्थ्यो होला। तर दाउदले के गर्यो भन्दाखेरि म परमेश्वरको अभिषिक्तलाई म छुन्न भनेर भन्यो उसले। हेर्नुहोस्, दाउदलाई थाहा थियो साउल गलत छ भनेर, साउललाई परमेश्वरले त्यागेको छ भनेर दाउदलाई थाहा थियो, तर पनि उसले के भनेको छ भन्दाखेरि म परमेश्वरको अभिषिक्तलाई म छुन्न। उसले आदर गरेको छ। ऊ राइट र रङको सिद्धान्तमा चलेको छैन, विद्रोहको सिद्धान्तमा चलेको छैन, आदरको सिद्धान्तमा चल्दाखेरि परमेश्वरले दाउदलाई के भन्नु, मैले मेरो हृदय अनुसारको मानिस मैले दाउदलाई मैले भेटाएको छु। त्यो व्यक्तिको जीवनमा परमेश्वरको अनुग्रह, ग्रेस, परमेश्वरले शक्तिशाली कामहरू गर्नु हालिदिनु भयो त्यहाँनिर चाहिँ। उसको जीवनमा दाउदको चाबी भनेर भनेको कारण चाहिँ त्यो हेर्नुहोस् होइन, दाउदको चाबी भनेको चाहिँ कारण चाहिँ त्यो हेर्नुहोस्। तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले दाउदलाई यति धेरै ठुलो चाबी दिनुभयो, अधिकार दिनु, उसको जीवनबाट पृथ्वीमा स्वर्गको राज्यका धेरै रहस्यहरू खुलेर आयो। मन्दिरको नक्सा देख्यो उसले, मन्दिर बनाउन सुरु गर्यो उसले चाहिँ होइन, त्यो चाबी परमेश्वरले दाउदलाई दिनुभयो। अनि आज तपाईँ र मेरो जीवनमा पनि मण्डलीमा होइन परमेश्वरले राख्नुभएका अग्रजहरू, जो अगुवाहरू छन्, काम गरेको ठाउँहरूमा होइन, स्कुलहरूमा, युनिभर्सिटिजहरूमा, घर परिवारमा चाहिँ जसलाई परमेश्वरले चाहिँ राख्नुभएको छ, उनीहरूलाई हामीले आदरको सम्बन्ध होइन, उनीहरूसँग कम्प्रोमाइजको सम्बन्ध होइन। गलत कुरा चाहिँ ए लु पास्टर अगुवाले व्यभिचार गर्न जाउँ, भ्रष्टाचार गर्न जाउँ, चोर्न जाउँ, बदमास गर्न जाउँ, उ गर्न थाल्यो भने हामीले मान्नु पर्दैन। उनीहरूलाई आदरको साथमा नमान्दाखेरि उनीहरू रिसाउँछन् भने उनीहरू रिसाउँछन् होइन। हामी उनीहरूलाई खुसी पार्नको लागि पृथ्वीमा छैनौँ। हाम्रो कर्तव्य भनेको चाहिँ त्यो अगुवाले पनि परमेश्वरलाई खुसी पार्ने हो, हामीले पनि परमेश्वरलाई खुसी पार्ने हो। हेर्नुहोस्, तर पनि हामीले उनीहरूलाई होइन खराबी गर्नु हुँदैन, हामीले उनीहरूलाई आदर गर्नुपर्छ। यो तरिकाको सम्बन्ध बनाउनुपर्छ हामीले चाहिँ। हेर्नुहोस्, मण्डलीमा एक आपसमा पनि यो तरिकाको सम्बन्ध तपाईँ र मैले बनायो भने जुन व्यक्तिले यो तरिकाको सम्बन्ध, गहिरो सम्बन्ध मण्डलीमा बनाउँछ, त्यो व्यक्तिको जीवनमा पवित्र आत्माको अनुग्रह, भजन सङ्ग्रह 133 अनुसार अनुग्रहको तेल ज्यादा उनीहरूको जीवनमा बग्छ। हेर्नुहोस्, किन कोही मान्छे विजयी हुन्छ, कोही मान्छे परमेश्वरले एकदमै प्रयोग गर्नुहुन्छ, कोही मान्छेसँग एकदमै रहस्यहरू, चाबीहरू हुन्छ, कोही मान्छेहरू चाहिँ एकदमै उनीहरू चाहिँ परमेश्वरको राज्य उनीहरूको जीवनबाट अगाडि बढ्छ, उनीहरूको प्रार्थनाहरू सुनाइ हुन्छ। किन भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ होइन के गरेका हुन्छ भन्दाखेरि त्यो परमेश्वरको वचनको सिद्धान्तलाई चाहिँ होइन उनीहरूलाई आदरको सिद्धान्तलाई, ईश्वरीय प्रेमको सिद्धान्तलाई मण्डलीमा एक आपसमा उनीहरूले प्रयोग गरिराखेको हुन्छ। अनि त्यसले के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरले उनीहरूको जीवनमा कामहरू गर्नुहुन्छ। त्यस्तो प्रकारको परिवारमा, त्यस्तो प्रकारको मण्डलीमा परमेश्वरले आफ्नो महिमाहरू खन्याउनुहुन्छ। परमेश्वरले त्यो प्रकारको मण्डलीहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। अनि यो खालको वातावरण बनाउने काम चाहिँ अगुवाहरूको, जहिले पनि अगुवाहरूले के गर्नुपर्छ भन्दाखेरि यो तरिकाको वातावरण मण्डलीमा होइन, मण्डलीका प्यारेन्ट्सहरूले चाहिँ होइन, के अरे घरका प्यारेन्ट्सहरूले चाहिँ घरमा बनाउनुपर्छ। अगुवाहरूको यो चाहिँ कर्तव्य, अनि विश्वासीहरूले पनि यो कुरालाई मान्नुपर्ने हुन्छ, पालन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि परमेश्वरको राज्य हो यो चाहिँ, उहाँको मण्डली हो, उहाँको आत्मा चाहिँ के छ भन्दाखेरि होइन, उहाँको आत्मा चाहिँ होइन हाम्रो मण्डलीमा छ। अनि परमेश्वरको वचनका सिद्धान्त अनुसार मण्डली यसरी चल्दै गयो भने के हुन्छ भन्दाखेरि परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ होइन इन्टरफेस जोडिने कुराहरू भनेको नै त्यही हो। तपाईँ र मैले बाइबलमा तपाईँ र मैले देख्छौँ होइन, बाइबलमा के देख्छौँ भन्दाखेरि रगत बग्ने स्त्री होइन, तपाईँलाई थाहा छ बाइबलमा कहाँ छ भनेर तपाईँहरू सबैलाई थाहा छ। मैले बाइबल त्यही भएर खोलिनँ। मैले रगत बग्ने 12 वर्षसम्म रगत बग्ने स्त्री हेर्नुहोस् त, येशू एक दिन सरर भिडमा हिँडिराखेको हुन्छ, भिडले उहाँलाई छुइराखेको हुन्छ, थुप्रै भिडमा हैन अब खचाखच हुँदाखेरि येशूलाई छुइराखेको हुन्छ भिडले। अनि त्यो भित्रबाट 12 वर्षसम्म रगत बगेको स्त्री चाहिँ येशूलाई उहाँको हैन लुगाको लबेदाको एउटा छेउला छुँदाखेरि त्यो स्त्रीमा चाहिँ अभिषेक बगेर आउँछ। त्यति मात्र होइन, येशूले चाहिँ जब त्यो स्त्रीले छुन्छ येशूको लबेदालाई, येशूले चाहिँ आफूबाट शक्ति बगेर गएको थाहा पाउनुहुन्छ। अरूले छुइराखेको हुन्छ, येशूबाट शक्ति निस्केर जाँदैन। तर त्यो स्त्रीले चाहिँ छुँदाखेरि चाहिँ के हुन्छ त? येशूबाट चाहिँ शक्ति बगेर जान्छ। धेरैले भन्छ विश्वासको कारणले भन्छ, विश्वासको कारणले हो, त्यो सही हो हैन। जहाँनिर जसलाई हामी आदर गर्छौँ त्यहाँ मात्रै विश्वास हुन्छ, जसलाई हामी आदर गर्न सक्दैनौँ नि त्यहाँनिर विश्वास रोकिएर बसेको हुन्छ। तपाईँलाई अनादर गरेको मान्छेलाई विश्वास गर्नुहुन्छ? त्यो विश्वासलाई कामै गरिराखेको हुँदैन। विश्वासलाई काम गर्नका लागि चाहिँ आदर गर्नुपर्छ। हेर्नुहोस्, यदि कोही व्यक्तिलाई हामी आदर गर्छौँ उसलाई विश्वास गर्छौँ, परमेश्वरलाई आदर गर्छौँ उहाँलाई हामी विश्वास गर्छौँ। कोही व्यक्तिलाई हामी आदर गर्छौँ अनि विश्वासले त्यहाँ काम गरिराखेको हुन्छ। हामीले कोही व्यक्तिलाई अनादर गर्ने बित्तिकै त्यहाँ विश्वास रोकिराखेको हुन्छ। त्यो मान्छेलाई हामी विश्वासै गर्दैनौँ, उसले भनेको कुरा पत्याउँदै पत्याउँदैन, मान्दै मान्दैन, सुन्दै सुन्दै, उसलाई कुनै कुरा गर्यो भने पनि हामी पत्याउँदैन। किन? हामीले अनादर गरेका छौँ। आदरमा मात्र विश्वासले चाहिँ के गरेको हुन्छ? काम गरिराखेको हुन्छ। हेर्नुहोस्, यदि हामी विश्वासमा अगाडि बढ्नु छ भने आदरको प्रिन्सिपलमा तपाईँ र म, सिद्धान्तमा चाहिँ तपाईँ र म अगाडि बढ्नुपर्ने हुन्छ, होइन? अनि त्यो हुँदै गर्दाखेरि यो स्त्रीले के गर्छ त? त्यो ख्रीष्ट येशूको लबेदालाई छुँदाखेरि शक्ति बगेर जान्छ। हेर्नुहोस्, अरूले छुँदै गर्दाखेरि शक्ति बगिराखेको हुँदैन। किन फरक पर्यो स्त्रीले छुँदाखेरि? अनि येशूले भन्नुहुन्छ कसले मलाई छोयो भन्छ। चेलाहरू तपाईँ थुप्रैले छुइराखेको छ त, कसले मलाई छोयो भन्नुहुन्छ भन्छ। होइन, मलाई कसैले छोयो। उसको छुवाई फरक थियो, आदरको छुवाई, विश्वासको छुवाई थियो त्यो स्त्रीको। त्यति मात्र होइन, त्यो स्त्री तुरुन्तै निको भएको थाहा पायो त्यहाँनिर चाहिँ ऊ आफैले, होइन? हेर्नुहोस् त, बाइबलमा ख्रीष्ट येशूलाई छुँदाखेरि पनि फरक छुवाई छ त्यहाँनिर चाहिँ, आदरको छुवाई छ। हेर्नुहोस्, अनि आज पनि ख्रीष्ट येशूलाई तपाईँ र मैले मण्डलीमा छुँदाखेरि, यो तरिकाले छुँदाखेरि हाम्रो जीवनमा के हुन्छ त? त्यो शक्ति चाहिँ ख्रीष्ट येशूबाट मण्डलीमा चाहिँ के हुन्छ त? पवित्र आत्माले हामीलाई बगाउनुहुन्छ। हामीले मण्डलीको अरू विश्वासीहरूलाई, अग्रजहरूलाई आदरले छुयौँ भने, विश्वासले छुयौँ भने ख्रीष्ट येशूबाट तपाईँ र म चाहिँ, होइन, तपाईँ र मसँग चाहिँ त्यो, होइन, शक्ति चाहिँ तपाईँ र मेरो जीवनमा बगेर आउँछ। इम्पार्टेसनहरू चाहिँ तपाईँ र मेरो जीवनमा बगेर आउँछ, होइन? इन्टरफेस, जोडिने कुराहरू एक आपसमा चाहिँ, होइन, मुछिने कुराहरू, सुम्बी बाजो पनि भनेर भन्छ ग्रिक भाषामा। यो कुराहरू हामीले यो सब्जेक्टमा हामीले हेरिरहेका छौँ, होइन? मैले एकदमै तपाईँहरूलाई विभिन्न कुराहरूद्वारा बुझ्नका लागि सिम्पल भाषामा मैले कोसिस गरेको छु। I don't know कतिले बुझ्दै हुनुहुन्छ, होइन? होइन, हामीलाई सिकाउँदाखेरि एकदमै हार्ड, मतलब एकदमै गहिरो, एकदमै एकदमै हायर किसिमले हामीलाई सिकाएको थियो। तर अब नेपाली जगतमा यो कुराहरू नहुँदाखेरि मैले यसलाई एकदमै सिम्प्लिफाई गर्ने कोसिस गरेको छु विभिन्न उदाहरण दिएर, होइन? किन एक आपसमा सम्बन्ध कायम गर्नुपर्छ, गहिरो सम्बन्ध राख्नुपर्छ। यो कुरालाई जब तपाईँ र मैले बुझ्छौँ अनि मात्रै प्रेरितहरूसँग कसरी जोडिनुपर्छ, होइन, प्रेरितसँग जोडिँदाखेरि के हुन्छ, यो कुराहरू तपाईँले बुझ्ने भएको कारणले गर्दाखेरि म त्यतातिर अहिलेसम्म पुगिसकेको छुइनँ। तपाईँहरूलाई मैले के कुराहरू सिम्प्लिफाई गर्दैछु भन्दाखेरि चाहिँ किन यो आवश्यक छ सम्बन्ध कायम गर्नका लागि, किन यो कुराहरू चाहिँ महत्त्वपूर्ण छ, यो कुरालाई एकदमै मैले जानेको बुझेको अनुसार सिम्प्लिफाई, साधारण किसिमले तपाईँहरूलाई मैले विभिन्न उदाहरणहरू दिएर एउटा ब्याकग्राउन्डहरू मात्र मैले तपाईँलाई बताइराखेको छु। मेन टिचिङमा हामी अहिलेसम्म प्रवेश गरिराखेका छैनौँ। एउटा ब्याकग्राउन्डमा, होइन, तपाईँहरूलाई तयारी पार्नका लागि, जमिन तयार पार्नका लागि, होइन, मैले गत महिना यो आजको महिना मैले प्रयोग गरिराखेको छु। हामी मेन टिचिङमा सायद अर्को महिनादेखि हामी अगाडि बढ्दै जानेछौँ, होइन? यो कुराहरू महत्त्वपूर्ण छ। यो कुराहरू अहिले मण्डलीमा हराइराखेको छ। हेर्नुहोस्, होइन, मण्डली चाहिँ अरू राजनीतिक पार्टीहरूभन्दा, अरू भेलाहरूभन्दा, अरू ठाउँभन्दा फरक ठाउँ हो। त्यो चाहिँ त्यो परमेश्वरको राज्य हो नि त। अनि परमेश्वरको राज्यमा चाहिँ कसरी, होइन, परमेश्वरले काम गर्नुहुन्छ त्यो कुरालाई तपाईँ र मैले थाहा पाएर त्यसरी चल्नुपर्ने हुन्छ, होइन? यो चाहिँ हामी सबैको कर्तव्य, अगुवाहरूको पनि कर्तव्य हो, विश्वासीहरूको पनि कर्तव्य हो। त्यो चाहिँ एउटा मण्डलीमा एकदमै ज्यादा झगडा भइराख्यो भने के हुन्छ त? कोही सही हुन्छन्, कोही गलत हुन्छन्, पवित्र आत्माले काम गर्नुहुन्न। एउटा परिवारमा, एउटा काममा पवित्र आत्माको कामहरू रोकिन्छ। त्यति मात्र होइन, दुष्ट आत्माहरू त्यहाँ आउन सुरु गर्छ, प्रवेश पाउँछ त्यहाँनिर चाहिँ दुष्ट आत्माहरूले। त्यो मण्डली तहस नहस भएर जान्छ।
अनि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अगुवाहरूले, विश्वासीहरूले चाहिँ क्षमाको प्रिन्सिपल, प्रेमको सिद्धान्तद्वारा, जीवनको सिद्धान्तद्वारा, बाइबलको सिद्धान्तद्वारा चाहिँ हामीले के गर्नुपर्छ, हामीले त्यो कुरालाई हामीले चाहिँ रोक्नुपर्छ र हामीले चाहिँ परमेश्वरको काम गर्ने, अनुग्रहलाई बग्ने, ख्रिस्टलाई बग्ने विश्वासको आदरको वातावरण, प्रेमको वातावरण चाहिँ हामीले मण्डलीमा बनाउँदै जानुपर्छ। अनि परमेश्वरले त्यो ठाउँमा उहाँले चाहिँ आफ्नो महिमा, आफ्नो पवित्र आत्माले कामहरू गर्दै जानुहुन्छ, होइन? एउटा टिममा पनि त्यो महत्त्वपूर्ण छ। यी सबै कुराहरू चाहिँ परमेश्वरको वचनमा जब तपाईँ र मैले देख्छौँ अनि तपाईँ र म अगाडि बढ्छौँ, अनि त्यसले के गर्छ भन्दाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले हाम्रो जीवनमा काम गर्न थाल्नुहुन्छ, होइन? हाम्रो जीवनमा चाहिँ धेरै पटक काम गर्न थाल्नुहुन्छ। तपाईँलाई थाहा छ स्मिथ विगल्सवर्थ, जसले 23 जना मरेको मान्छेलाई प्रार्थना गर्दाखेरि बिउतायो, ऊ पहिला त्यस्तो थिएन नि त, होइन? उसको श्रीमती चाहिँ मेथोडिस्ट चर्चमा गइरहेको थियो। उसको श्रीमती एकदमै विश्वासले भरिएको थियो। साह्रै चर्चमा गएको कारणले गर्दाखेरि स्मिथ विगल्सवर्थ चाहिँ क्रिस्चियन त थियो, तर के भयो भन्दाखेरि ऊ चाहिँ प्लम्बर हो, यहाँ युकेमा ब्राडफोर्ड भन्ने ठाउँमा छ त्यहाँनिर। अहिले मुसलमानहरू त्यो ठाउँमा ज्यादा छन्, उसको घर पनि मुसलमानले लिएको छ अहिले। के भयो भन्दाखेरि साह्रै चर्चमा जाने, सङ्गतिमा जाने श्रीमती चाहिँ एकदमै जोसिलो थियो। के भयो भन्दाखेरि साह्रै चर्चमा गएको कारणले गर्दाखेरि एक दिन चाहिँ युकेमा कति जाडो हुन्छ यहाँ अहिले हामीले थाहा पाउँदैछौँ, यो त अझै केही पनि होइन, होइन, अझै माइनस पुग्न बाँकी छ, होइन, जाडो छ, या घरमा अहिले हिटर लगाइराखेका छौँ र त जाडो लागिरहेको छ, होइन। अनि त्यहाँदेखि त्यस्तो जाडोमा के गर्यो भनेदेखि एक दिन स्मिथ विगल्सवर्थले चाहिँ ढोकै खोल्दैन भित्रबाट, ऊ रिसले गर्दाखेरि, हेर्नुहोस् है, ढोकै खोल्दैन उसले। श्रीमती बाहिर जाडोको जाडोमा राति यति जाडो हुन्छ युकेमा, अझ त्यो समयमा कति जाडो हुन्थ्यो होला हेर्नुहोस्। अनि त्यहाँदेखि स्मिथ विगल्सवर्थ सुत्यो राति, अनि बिहान थाहा पाउनु, ओहो मेरो श्रीमतीले त मैले बाहिरै राखेको छु भनेर ढोका ठ्याङ्गै खोल्दाखेरि उसको श्रीमतीले के गर्यो भन्दाखेरि उसलाई अब ल मेरो श्रीमती अब रिसायो, अब मसँग झगडा गर्छ होला भनेर ढोका खोल्दाखेरि उसको श्रीमतीले चाहिँ ठ्याक्क खडा भएर हेलो स्मिथ, कस्तो छ, के छ, होइन, तिमी ठिक छौ, राम्ररी सुत्यौ भनेर चाहिँ भनेछ। ल तिमीलाई के बनाऊ, ब्रेकफास्ट बनाऊ, चिया बनाऊ भनेर भन्दाखेरि त्यतिखेर स्मिथ विगल्सवर्थ चाहिँ छक्कै परेर, अरे मैले रातभरि चिसो ठाउँमा मैले उभाएँ, अझै पनि यो मेरो श्रीमतीको व्यवहार यस्तो छ, होइन, छक्कै परेर। अनि त्यहाँदेखि उसले त्यो दिन निर्णय गरेछ, अब म यो सँगसँगै म मेरो श्रीमती सँगसँगै चर्च जान्छु, होइन भनेर चाहिँ उसले निर्णय गरेछ त्यहाँनिर। त्यो निर्णयले चाहिँ के गर्यो भन्दाखेरि, होइन, त्यो निर्णय गरेको कारणले गर्दाखेरि उसको श्रीमतीसँग ऊ चर्च जान सुरु गर्यो, होइन। त्यो दिन उसको श्रीमतीले उसलाई झगडा गरेर, होइन, उसँग चाहिँ विद्रोह गरेको भए, झगडा गरेको भए, होइन, के हुन्थ्यो भन्दाखेरि स्मिथ विगल्सवर्थले चाहिँ चर्च जाने निर्णय गर्ने थिएन। हेर्नुहोस्, स्मिथ विगल्सवर्थ चर्च जाँदै जान सुरु गरेपछि एक दिन के भयो भन्दाखेरि पवित्र आत्माको भरपुरी उसको जीवनमा आयो। उसले अन्य भाषा बोल्न थाल्यो। जब उसले अन्य भाषा बोल्न थाल्यो, पवित्र आत्माको भरपुरी भयो। त्यहाँबाट उसको श्रीमतीले उसलाई डोर्याउनु परेन चर्चमा। ऊ आफै एकदमै पवित्र आत्माले भरिएर, जोसले भरिएर चर्च जान थाल्यो। हिलिङ मिराकल्सहरू उसको जीवनमा सुरु हुन थाल्यो। उसले त्यो व्यक्तिले चाहिँ 23 जना मरेको मान्छेलाई प्रार्थना गर्दाखेरि बिउत्यो। थुप्रै बिमारीहरू निको भएको छ। विश्वासको, होइन, फेथ, मेन अफ फेथ भनेर उसलाई भनिन्छ। हेर्नुहोस्, तर त्यो ठाउँमा आउनका लागि, पवित्र आत्माको भरपुरीमा आउनका लागि उसको श्रीमतीले के गर्नु पर्यो भन्दाखेरि उसलाई के गर्नु पर्यो, मण्डलीसम्म डोर्याउनु पर्यो, होइन, मण्डलीसम्म डोर्याउनु पर्यो त्यहाँनिर चाहिँ। अनि त्यहाँनिर उसको श्रीमती चाहिँ विद्रोहको सिद्धान्तमा चलेको भए के हुन्थ्यो त, ऊ कहिले पनि चर्च जाने थिएन, होइन। तर उसको श्रीमतीले चाहिँ क्षमा दियो। उसले चाहिँ रातभरि चिसोमा राख्दाखेरि पनि उसले मन दुखाएन, क्षमा दियो उसले चाहिँ। फेरि यो श्रीमतीको लागि मात्रै, यो श्रीमानको लागि पनि यो चाहिँ क्षमा दियो उसले चाहिँ। अनि उसले चाहिँ ल जाउँ, होइन भनेर चाहिँ, अनि उसले त्यो खालको व्यवहार गर्दाखेरि त्यो कुराले आकर्षण गरेर ऊ चाहिँ मण्डलीमा गयो, ऊ चाहिँ चर्चमा गयो त्यहाँनिर चाहिँ। अनि चर्चमा गएपछि पवित्र आत्माको भरपुरी उसको जीवनमा आयो त्यहाँनिर, होइन। अनि त्यो व्यक्ति चाहिँ, त्यस्तो व्यक्ति, होइन, त्यस्तो व्यक्ति चाहिँ अन्तिममा गएर चाहिँ परमेश्वरको शक्ति र सामर्थ्यमा चलाउनका लागि परमेश्वरले उसलाई प्रयोग गर्नुभयो। हेर्नुहोस्, होइन। अनि हो यो तरिकाले चाहिँ जब तपाईँ र मैले मण्डलीमा काम गर्छौँ, के थाहा तपाईँ र मैले, होइन, एउटा व्यक्तिलाई डराउँदै गर्दाखेरि भोलि त्यो व्यक्ति चाहिँ परमेश्वरले शक्तिशाली रूपमा प्रयोग गर्नुहुन्छ कि के थाहा हामीलाई, जब परमेश्वरको आत्माले उसलाई छुन्छ, होइन।
ए यो मेरो स्मिथको श्रीमती, यो मेरो श्रीमान, यो खतम, यो यस्तो मलाई रातभरि गर्यो भन्दै रुँदै कराउँदै उफ्रिँदै गरेको भए के हुन्थ्यो? त्यहाँ अर्कै हुन्थ्यो, हैन? त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ तपाईँ र मैले हामीले हैन के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले मानिसहरूलाई डोर्याउने हो। परमेश्वरको आत्माले उनीहरूलाई त्यस पछाडि प्रयोग गर्नुहुन्छ, उनीहरू परिवर्तन हुन्छन्, उनीहरूले बाटो देख्छन्। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि परमेश्वरले उनीहरूलाई प्रयोग गर्न सुरु गर्नुहुन्छ। अन्ततगत्वा परमेश्वरले नै उनीहरूलाई परिवर्तन गर्नुपर्छ। परमेश्वरले नै उनीहरूको जीवनमा के गर्नुहुन्छ, परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ अनि ख्रिस्टको राज्य अगाडि बढेर जान्छ। हेर्नुहोस्, मण्डली परमेश्वरको राज्य भनेको चाहिँ त्यो सबै कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्टरफेस। जब हामी हैन प्रेरितहरूको शिक्षा, प्रेरितहरूको सङ्गति, कोइनोनिया, सुम्बी बाजो अथवा कोइनोनिया भनेर भन्छ, त्यो प्रकारको सम्बन्ध हैन। कोहीसँग हामी झगडा गर्दैछौँ भने हाम्रो सम्बन्ध उसँग सङ्गति हुन्छ? हुँदैन नि। सङ्गति भनेको चाहिँ हामी चर्चमा त आउँछौँ, भजन गाउँछौँ, प्रार्थना पनि गर्छौँ, भित्र जोडिएको हुँदैन नि त, होइन? कसैलाई हामीले क्षमा दिएको छ भने भित्र जोडिया आउँछ? हुँदैन नि। कसैलाई हामीले गलत देखिरहेका छौँ भने भित्र जोडिन्छ? जोडिँदै जोडिँदैन। हेर्नुहोस्, त्यहाँ सङ्गति भएन। सङ्गति भनेको सँगै बसेर येशूको नाउँमा आमेन गरेर प्रार्थना गर्नु मात्रै सङ्गति होइन। यहाँ भित्र स्पिरिटमा, आत्मामा हामी एक हुनुपर्छ। त्यो कतिखेर हुन्छ? उसँग चाहिँ हामीले ईश्वरीय प्रेमको सिद्धान्तमा, हामी क्षमाको सिद्धान्तमा, मेलमिलापको सिद्धान्तमा, ख्रिस्टको अङ्ग भनेर हामीले आदर गर्दै गर्दाखेरि मात्रै त्यो हुन्छ। हेर्नुहोस्, यहाँ भित्र जोडिनुपर्छ, बाहिर शरीर जोडिएर हुँदैन, हैन? बाहिर तपाईँ र मेरो मुख जोडिएर हुँदैन, भित्रको हृदय जोडिनुपर्छ। कोइनोनिया भनेको चाहिँ त्यो, सङ्गति भनेको चाहिँ त्यो। हेर्नुहोस्, हैन? सङ्गति भनेको चाहिँ त्यो, विचार मिल्दैन, शरीरका कुराहरू आचरणहरू मिल्दैन, यहाँ भित्र मिल्छ। किन मिल्छ भन्दाखेरि यहाँ भित्र चाहिँ पवित्र आत्मा मसँग पनि छ, पवित्र आत्मा उहाँसँग पनि छ। अनि हामी दुवैजनासँग पवित्र आत्मा छ अनि पवित्र आत्माको कुरा सुन्ने मान्छे छौँ भने भित्र जोडिन्छ, क्षमा दिन तयार हुन्छौँ, हामी प्रेममा हिँड्न तयार हुन्छौँ, हामी जोडिन्छौँ त्यहाँनिर चाहिँ, हैन? हामी वन हुन्छौँ त्यहाँनिर चाहिँ, एक हुन्छौँ हामी त्यहाँनिर फेलोसिप हुन्छ। अनि जहाँनिर सङ्गति कोइनोनिया हुन्छ, परमेश्वरले त्यहाँनिर काम गर्न सुरु गर्नुहुन्छ, परमेश्वरको अनुग्रह त्यहाँनिर रहन्छ। हेर्नुहोस्, यो कुरा तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ, हैन? जब तपाईँ र मैले यो कुराहरू बुझ्छौँ अनि परमेश्वरको आत्माले मण्डलीलाई, परिवारलाई, तपाईँ र मलाई एकदमै ज्यादा प्रयोग गर्नुहुन्छ। अघि मैले दाउदको पनि उदाहरण दिएँ, हैन? यस्तो थुप्रै उदाहरणहरू तपाईँ र मैले बाइबलमा हामी देख्दै गर्छौँ। हामीले यी कुराहरू हामी आगामी दिनमा हामी सिक्दै जान्छौँ। हेर्नुहोस्, एकदमै फ्ललेस किसिमले परमेश्वरको कुराहरू बग्नका लागि यो कुराहरू महत्त्वपूर्ण छ। हेर्नुहोस्, हैन? अनि जुन चाहिँ मण्डलीमा यो कुराहरू भइराखेको हुन्छ, हैन? अनि परमेश्वरले त्यो मण्डलीलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। तपाईँलाई थाहा छ एन्टियोकको मण्डलीमा के भएको थियो? बर्नबास गएर हेरेको त एन्टियोकको मण्डलीको विश्वासीहरू, नयाँ विश्वासीहरू येशूलाई अति प्रेम गर्थे, एक आपसमा एकदमै मिलेर उनीहरूले सेवकाई गरिराखेका थिए। बर्नबास गएर हेरेको त पुरा परमेश्वरको अनुग्रह बगिराखेको उसले देख्छ बर्नबासले। अनि त्यो मण्डलीलाई के गर्छ भन्दाखेरि, हैन, भरे गएर त्यो मण्डली चाहिँ एपोस्टोलिक सेन्टर भन्छ। त्यहाँनिर चाहिँ त्यो मण्डली यति बलियो र दह्रो हुन्छ, यरूशलेमको मण्डलीलाई सहायता गर्ने मण्डली हुन्छ। यरूशलेमका प्रेरितहरू त्यो मण्डलीमा आएर सेवकाई गर्छ। त्यति गहिरो, त्यति स्ट्रङ, त्यति सेन्टर, एपोस्टोलिक सेन्टर त्यो मण्डली भनेको छ। अनुग्रह बगिराखे, कसरी विश्वासीहरूको जीवनमा अनुग्रह बगिरहँदाखेरि चाहिँ त्यो मण्डली बलियो र दह्रो हुन्छ, शक्तिशाली हुन्छ। हेर्नुहोस्, एउटा एपोस्टोलिक सेन्टर हुन्छ। त्यो मण्डलीमा पावल र बर्नबासलाई पवित्र आत्माले एपोस्टोलिक काम गर्नको लागि पवित्र आत्माले त्यो मण्डलीमा बोल्नुहुन्छ र त्यो मण्डलीले पठाउँछ। हेर्नुहोस्, त्यस्तो हुन्छ अनुग्रह बगेपछि। अनि अनुग्रह चाहिँ झगडाको वातावरणमा, फुटको वातावरणमा, हैन, अनि रिस र ईर्ष्या र भित्रको हृदय नमिलेसम्म अनुग्रह बग्दैन। म सही छु, फल्ना गलत छ, यस्तो तरिकाले परमेश्वरको राज्यमा हुँदैन। जोडिनुपर्छ हृदय, हैन, सुम्बे बाजो हुनुपर्छ, हैन। यो अगुवा र विश्वासीको सम्बन्ध पनि हो, विश्वासी विश्वासीको सम्बन्ध पनि हो, परिवारको सम्बन्ध पनि हो, सबै कुराहरू। अनि त्यहाँ अनुग्रह बग्छ, ख्रिस्टको महिमा हुन्छ, ख्रिस्टलाई आदर हुन्छ, हैन। अनि त्यहाँदेखि परमेश्वरले कामहरू गर्न सुरु गर्नुहुन्छ। हेर्नुहोस्, यो कुराहरू महत्त्वपूर्ण, यो कुराहरू हामीले बुझेका छैनौँ। अहिले चर्च संसार जस्तै भएर संसारको एउटा, हैन, क्लबहरू जस्तो, राजनीतिक पार्टीहरू जस्तो तरिकाले चर्चहरू चलेको छ। त्यो तरिकाले अगाडि बढ्दै गर्दाखेरि परमेश्वरले काम गर्न सक्नुभएको छैन। यो कुराहरू हामीले थाहा पाउनुपर्छ, महत्त्वपूर्ण कुराहरू छ। यो कुराहरू आज म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामी छोटो प्रार्थना गर्नेछौँ। धैर्यसँग सुन्नुभएको छ। जहिले जहिले म आउँदाखेरि अलिक म लामो नै बोल्छु, किन भन्दाखेरि कतिवटा कुराहरू बुझाउनु पर्ने हुन्छ। टिचिङको कुराहरू जाँदै गर्दाखेरि अलिकति यी कुरालाई एक्सप्रेस गर्नलाई बुझ्नुपर्ने हुन्छ। धैर्यसँग बसिदिनु भएको छ, धेरै धेरै धन्यवाद। हामी प्रार्थना गर्नेछौँ, त्यस पछाडि आज कसले अगुवाई गर्नुहुन्छ तपाईँले गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको छ, कृपा गर्नुभएको छ, हामी तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु। अनि जुन कुराहरू पवित्र आत्मा परमेश्वर प्रकट गर्दै हुनुहुन्छ, अनि प्रभु तपाईँले भन्नुभएको छ प्रेरितहरूको शिक्षा अनि सङ्गति, कोइनोनिया, जहाँनिर तपाईँले ईश्वरीय वातावरणको कोइनोनियालाई, सङ्गतिलाई, एक भएको, मुछिएको, सुम्बिबाजो भएको, इन्टरफेस भएको, जोडिएको, हृदय जोडिएको ठाउँ भेट्टाउनुहुन्छ, त्यहाँनिर तपाईँका वरदानले, तपाईँको पवित्र आत्माले शक्तिशाली काम गर्नुहुन्छ। त्यो ठाउँलाई तपाईँले स्याङ्चुअरी, शरण स्थान, तपाईँ परमेश्वरले पवित्र स्थान भनिकन तपाईँ परमेश्वरले भन्नुभएको छ। त्यो मण्डली प्रेरित ध्रुव शिष्यज्यूले भन्नुभएको जस्तो फिलाडेल्फियाको मण्डली, ब्रदरली लभ भएको मण्डली भनिकन भन्नुभएको छ। प्रभु, तपाईँले पृथ्वीमा यस्ता खालका मानिसहरूलाई, मण्डलीलाई, परिवारहरूलाई तपाईँले निर्माण गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, तपाईँको नाउँको महिमा होस्, आदर होस्, सम्मान होस्। हामी तपाईँलाई धन्यवाद गर्दछौँ। आजको दिनको लागि धन्यवाद प्रभु। प्रत्येक जसले सुन्नुभएको छ, पवित्र आत्मा परमेश्वर तपाईँ आफूले मिनिस्टर गर्नुहोस्। तपाईँ येशूको नाउँको महिमा होस्। हामी तपाईँलाई धन्यवाद गर्दै तपाईँलाई जय जयकार गर्दछौँ। धन्यवाद छ आजको सबै कुराको लागि। महिमा तपाईँलाई भएको होस्। धन्यवाद गर्दछौँ नासरत येशू मसीहको नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, यो समय म फेरि पनि सञ्चालकजीलाई दिन चाहन्छु। धन्यवाद। जय मसीह सबैजनालाई।